हरि ओम। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वरा गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हजुर, हाम्रा सम्पूर्ण गुरुदेवज्यूहरू लगायत यहाँहरू सबैलाई स्वागत र सम्मान गर्दै हामी आज कक्षा प्रारम्भ गर्न चाहन्छौँ। जय श्री कृष्ण। हजुर, यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ आज कक्षामा। हजुर, हामीले अध्ययन गर्ने क्रममा वास्तुका विभिन्न पक्षलाई समेटेर हामी अगाडि बढिरहेका छौँ। विभिन्न पक्षलाई हामीले हेर्ने अध्ययन गर्ने क्रम जारी रहेको छ। अब हाम्रो मुख्य दुईटा पक्षलाई हामी अब केन्द्रित गरेर अगाडि बढ्छौँ कोर्समा। एउटा कुरा वास्तुका दोषहरू देखिन्छन् हिजोआज, ती दोषलाई कसरी निराकरण गर्ने, कसरी दोषले असर गरेको हुन्छ। र दोस्रो कुरा भनेको वास्तुका लागि मुहूर्तको पनि महत्त्व हुन्छ, मुहूर्त सम्बन्धी कुरा पनि। त्यही भएर यो जग्गा किन्ने बारेमा, घर बनाउने कुरामा, जग्गाको विभिन्न कुराहरूमा मुहूर्त पक्षलाई पनि हामीले ख्याल गर्नुपर्छ। त्यही भएर यो मुहूर्त सम्बन्धी कुरा प्लस यो वास्तुदोष निवारणको उपाय, के उपाय गरेर वास्तुदोष निवारण गर्ने भन्ने बारेमा हामी महत्त्वपूर्ण छलफल गर्छौँ। यहाँ त्यही कक्षामा स्वागत छ। अनि प्रयोगात्मक रूपमा हामी व्यवहारिक कुरा पनि केही टिप्सहरू हामीले कसरी काम गर्नुपर्छ भन्ने सन्दर्भमा पक्कै पनि हामी छलफल गरिहाल्छौँ। अब सर्वप्रथम हजुरलाई भनौँ कि वास्तु दोष हिजो आज सबैको घरमा हुन्छ। हजुरले हेर्नुभयो, चाहे पुरानो घर होस् चाहे नयाँ घर बनाउन खोजोस्, काहीँ न काहीँ दोष त भेटिहालिन्छ हेर्नु। अब त्यो दोष निवारण गर्ने क्रममा एउटा त हामीले अब नयाँ घरको लागि त भर्खर वास्तु दोषै नभएको पार्नुपर्छ हेर्नु सकेसम्म पहिलो। अब पुरानो घरको पनि त हामीले हेर्नुपर्छ नि त। पुरानो घरमा अशान्ति भयो, गाह्रो भयो, मलाई दुःख भयो, अब मलाई राम्रो के गर्दा हुन्छ त सोध्नुहुन्छ मान्छेले। त्यस कारणले अब नयाँ घरको लागि हामी सुरुदेखि नै काम गऱ्यौँ भने वास्तु दोष कम हुन्छ हेर्नु, त्यो समस्या हुन पाउँदैन। अब जहाँ वास्तु बिना घर बनाएका हाम्रा धेरै घर छन्, अब वास्तु बिना घर बनाएको छ भने, त्यस्तो परामर्श बिना बना वास्तु नगरेको छ भने त्यहाँ दोष देखिन्छ। त्यस्तो अवस्थामा हामीले दोषका लागि उपायहरू काम गर्नुपर्छ। अब हेर्नु, अब के गर्ने त वास्तु दोषको उपाय के गर्ने सन्दर्भमा विभिन्न उपाय सिम्पल सिम्पल कुराहरू छन् हेर्नु। धेरै कुरा पनि गर्नु पर्दैन, धेरै खर्च पनि गर्नु पर्दैन। हुन त हिजो आज हरेक कुराको व्यापार व्यवसाय छ, के छ, अब सामग्रीको कुरा पनि धेरै छ, त त्यति धेरै पनि गर्नु पर्दैन। सामान्य कुराले पनि घरको वास्तुमा एउटा पोजिटिभ खालको इनर्जी क्रिएट गर्ने भइहाल्छ। अब हिजो आज हजुरलाई भन्ने हो भने अब यो नयाँ नयाँ वास्तुका प्रयोग गर्ने मान्छेले धेरै महँगा सामग्रीहरू, तपाईँको एउटै सामान 10,000 20,000हरू गर्ने, क्रिस्टल के गर्ने भनेर यस्ता धेरै सामग्री कारोबार पनि यहाँ लाखौँ कारोबार पनि हुन्छ हुन चाहिँ। तर अब यिनीहरूले पनि अलिअलि गर्दा गर्छ हेर्नु, तर प्राकृतिक रूपले वैदिक तरिकाले गर्दा पनि घरको वास्तुलाई ठिक चाहिँ गर्न सकिन्छ हेर्नु। त्यो हजुरले र मान्छेले फिल पनि गर्नुभएको छ। त्यस कारणले अब धेरै अलिकति लगानी गर्छु म, नयाँ तरिका के गर्छु भन्नुहुन्छ भने त्यो पनि ठिकै हो। तर वास्तवमा हामीले वैदिक तरिकाले र व्यवहारिक तरिकाले पनि घरको वास्तु ठिक गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब अहिलेको समयमा अब यो देखासेखी पनि बढेको छ। फलानाले यति लाखको चाहिँ अब मान्छे हजुरलाई भन्यो भने अहिले बजारमा मिनिमम पनि 50,000देखि लिएर 1 लाख 1.5 लाखसम्मका वास्तुका उपायका सामग्री भनेर बजारमा आएका छन् हेर्नु होइन। अब ती सबै सामग्रीहरू अब त्यहाँ वास्तु पिरामिडहरू भए, क्रिस्टलहरू भए, अब धेरै कुरा त्यहाँ छन्, त्यसको चारहरू कुराहरू हुन्छ, त्यहाँ विभिन्न छन्। अब त्यस्तो नगरिकन पनि, ती कुरा नगरिकन पनि व्यवहारिक रूपमा प्लेसमेन्टलाई ख्याल गरेर र पोजिटिभ इनर्जी बढाउने हो र केही सामान्य उपायहरू गर्ने हो भने पनि वास्तु पुरै ठिक हुनसक्छ। अब कतिले उसले राखो मैले चाहिँ किन राख्नु भन्ने कुरा गर्ने हो भने चाहिँ फेरि के हुन्छ, त्यो मान्छे कम्पिटिसन भन्छ क्या। हजुरलाई भनौँ यो सामग्रीमा उपायमा चाहिँ नि, जस्तै एउटा इक्जाम्पल भनौँ, एकचोटि म एउटा यस्तै होटलको लागि भनेर चितवनमा गएको थिएँ वास्तुको लागि। अनि त्यहाँ वास्तुको लागि चाहिँ गर्ने क्रममा अब केही कुरामा कमजोर हुँदाखेरि एकजना मान्छेले अगाडि हेर्नु यसो सामग्री राख्नुपर्छ भन्नुभएको रहेछ। अनि त्यो सामग्री राखेपछि उहाँले अर्कोले पनि म चाहिँ के राख्दिनँ मलाई पनि भनेर उहाँले त्यसरी पनि अलिकति कम्पिटिसनले पनि मान्छेले काम गर्नुहुन्छ। त्यो अब अलि भिन्नै तरिका छ। तर हाम्रो चाहिँ यो कस्तो भन्छ भने देवभूमि भन्छ नेपाललाई चाहिँ। हजुरलाई हेर्नु न कि यहाँ चाहिँ यति राम्रो ऊर्जा रहेको हुन्छ कि अब यहाँ ऊर्जालाई फिल गर्ने भने धेरै यहाँ उपाय पनि गर्नु पर्दैन। अब यो देवभूमि हो, यो तपाईँको हिमालयको काखमा छ।
अब तपाईँको हिमालमा त धेरै उपाय पनि धेरै गर्नै पर्दैन, पहाडमा पनि काठमाडौँमा पनि त धेरै उपाय गरिरहनु पर्दैन, सामान्य कुरो ख्याल गर्दा भइहाल्छ। तर व्यापार व्यवसाय दृष्टिकोणले अब वास्तुमा काम गर्नलाई पनि फाइदा हुन्छ, पैसा हुन्छ, अरू सामग्री कार्य पनि बढ्छ, धेरै उपायहरू चाहिँ आउँछन्, आउँछ प्रचार प्रसार पनि हुन्छ। तर हामी चाहिँ भर्सक वैदिक तरिकाले नै गर्नुपर्छ भन्छौँ र त्यस्तो के कसरी अर्डर गर्नुभएमा अब फेरि उहाँले भनेको पनि मान्नै पर्यो, उहाँ गर्न चाहनुहुन्छ भने त्यो पनि अब केही कुराहरू छ। तर पनि जे होस् हजुरलाई भनौँ कि हामीले इनर्जी कुरा हो र नेपाल देवभूमि हो होइन, नेपालमा देवभूमि हो, नेपालको आफ्नै एउटा भिन्नै ऊर्जा छ यहाँ नेपालको माटोमा। त्यही भएर यहाँ धेरै बाहिरी कुरा एक्स्ट्रा कुरा पनि चाहिँदैन। अलिकति केही प्लेसमेन्टको कुराहरूमा केही मन्त्र साधनाहरू गऱ्यो भने पनि राम्रो भइहाल्छ, ऊर्जा जागिहाल्छ, धेरै प्रयास गर्नै पर्दैन। त्यस कारणले गर्दा देवभूमि पनि भएको हुनाले हामीले नचिनेको, हामीले प्रयोग नगरेको हुनाले मात्रै समस्या हामीले भोग्नु परेको हेर्नु, नभए यसलाई देवभूमि भन्छन्, अब यहाँ राम्रा कुरा बढी छन् भन्ने कुराहरू, तर त्यो कुरा पत्याउनु चाहिँ गाह्रै हुन्छ। फेरि हामी सबैजना कमजोर छौँ व्यवहारमा चाहिँ होइन। अब जस्तै इन्डियनसँग कहिले कुरा गर्नुपर्छ, इन्डियन के भनेर थाहा छ, नेपाल त देवभूमि हो थाहा छ, तर त्यहाँका मान्छे साह्रै कमजोर छन्, खतम छन्, शासक पनि कमजोर छन्, शासन पनि चल्ने प्रधानमन्त्री फेराफेरी गर्छ, त्यहाँ कर्मचारी पनि त्यस्तै घुसिया हालका छन् अथवा को के छन् भने एकदम अनियमितता कुराहरू बढी गर्छन् क्या मान्छेले। हेर्न, अब देवभूमि हो नेपाल, पशुपतिनाथको मन्दिर हो, पशुपतिनाथको पुण्यभूमि हो, त्यसै गरेर मुक्तिनाथदेखि लिएर हरेक कुरा हिमालय काखमा छ भनेर नेपालको भूमिको चाहिँ इन्डियनहरूले अथवा अरूहरूले पनि चर्चा गर्छन्, हेर्नु, प्रशंसा गर्छन्। तर नेपालीहरूको जुन प्रकृति छ, जुन नेपालीहरूको काम गराइ छ, प्रशासन छ, राजनीति छ, के छ, दस दुनियाँ छ, अनि जुन यो यहाँको विकास नभएको छ, यहाँ देवभूमिमा त स्वर्ग जस्तो हुनुपर्ने नि त, स्विजरल्यान्ड त नेपाल पो हुनुपर्ने त भन्छन् क्या उनीहरू, किन विकास हुन सकेन त होइन? अब यदि राम्रो देवभूमि हो, राम्रो हो भने त स्विजरल्यान्ड विकास भएको छ, नेपालभन्दा अझ बढी विकट स्विजरल्यान्ड, त्यो स्विजरल्यान्ड चाहिँ नेपाल हुनुपर्ने नि त, किन हुन सकेन त भन्ने खालको प्रश्न पनि त्यहाँ छ हेर्नु। त्यसो भन्नुको अर्थ के हो भने हेर्नु, अब यो राम्रो ठाउँ हो, तर ठाउँ भए पनि अब हाम्रो चेतनाको स्तर कमजोर छ। अब हामी सानोतिनो कुरामा अल्लो पनि लिएका छौँ, त्यसले गर्दाखेरि सामूहिक उत्थान हुन सकेन हामी सबैजनाको, त्यसलाई स्वीकार गर्नुपर्छ। तर पनि भूमिका रूपमा चाहिँ हजुरलाई भन्ने हो भने राम्रो भूमि मानिन्छ हेर्नु, देवभूमि मानिन्छ, राम्रो भूमि मानिन्छ। अथवा समुद्रलाई जोडिथ्यो भने यस्तो राम्रो हुन्थ्यो होइन, समुद्र जोडिएन हेर्नु, समुद्रको ऊर्जा त समुद्रको कुरा पाइएन हामीले, त्यो अलिकति कमजोर पक्ष छ हाम्रो। नभए हिमालको कुरा त एकदम राम्रो छ, भरे समुद्र पनि जोडिन पाएको थियो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो हेर्नु। ल, यो व्यवहारिक कुरा मैले यहाँलाई गरेँ। अब हामी लागौँ वास्तविक कुरा, हाम्रो जुन पाठ सन्दर्भमा वास्तु दोष निवारण गर्ने के उपाय गर्ने त? अब दोष त देखिन्छन्, हामी त पुरानो घर पनि हेरेर वास्तु हेरिदिनुपर्छ, गर्नुपर्छ। त्यस्तो अवस्थामा अब घडेरीको दोष, घरको दोष के गर्ने छ भन्ने कुराहरू गरिन्छ। र सामान्यतया हजुरले हेर्नु त घडेरीको अथवा चाहिँ हेर्नु सबैभन्दा हाम्रो विधि यही हो। सबैभन्दा पहिले यहाँले ख्याल गर्नुहोला कि घडेरीमा भएका दोष हटाउन वास्तु पुरुषको पूजन, जुन वासुदेव हुनुहुन्छ नि, त्यो वास्तु पुरुषको पूजन गर्ने, हवन गर्ने, हेर्नु हवन गर्ने, यज्ञादिहरू, वास्तु पिरामिडहरू, अरू कुनै उपायहरू पनि प्रयोग गर्न सकिन्छ अथवा वैदिक तरिकाले पनि पूजा गर्न सकिन्छ भन्ने कुरा गरेको छ। अब वास्तु दोषका लागि केही उपायको बारेमा हामीले हेर्नु सामान्य कुरा गरेर भन्नु, धेरै महँगो खर्च नगरिकन सामान्य कुरा चेन्ज गरेर पनि गर्न सकिन्छ। हेर्नु हेर्दा पहिलो कुरा कसरी वास्तु दोष निवारण गर्न सकिन्छ भन्ने सन्दर्भमा यो उपायतर्फ जान्छ। हेर्नु, पहिलो कुरा भवनमा भएका ढोका झ्यालको सङ्ख्या आकार बदलेर दोष निवारण गर्न सकिन्छ। हेर्नु, अब दक्षिणतिर झ्याल छ, ठुलो झ्याल छ, हेर्नु है त ल घर, अब त्यहाँ के हुन्छ, त्यो खुल्ला छ, सह कम हुन्छ। अनि दक्षिणतिरको झ्याललाई बन्द गरेर उत्तर अथवा पूर्वमा झ्याल खोल्नु तपाईँ, अथवा झ्याललाई ठुलो अथवा झ्याल त्यसमा बढी खोल्ने, अब बन्द भइरहेको छ भने खोल्ने गर्नुभन्दा पनि पोजिटिभ इनर्जी केही न केही बढिहाल्छ। हेर्नु त ल, अब त्यहाँ लाखौँ खर्च गर्नै परेन। ती सामान्य कुरा प्लेसमेन्ट विचार गर्दा पनि मान्छेको वास्तु ठिक हुन सुरु भइहाल्छ। हजुरलाई भनौँ, जसको हामी घरमा धेरै मान्छे छक्क पर्नुहुन्छ पछि गएर उहाँले रिजल्ट पनि पाउनुभएको छ। उत्तर अथवा पूर्व साइडका झ्याल चाहिँ विभिन्न कारणले ड्याम्मै बन्द भएका हुँदो रहेछन्। अरू दक्षिण र पश्चिमका हावा चाहिँ पुरा खोल्ने खालको वातावरण भएको घरमा हुँदो रहेछ। हेर्नु, अब त्यस्तो हुँदाखेरि के हुन्छ भने उत्तर पूर्वको सिधै ऊर्जा पस्न पाएन, दक्षिण पश्चिमको अलिकति केही न केही नेगेटिभ ऊर्जा हुन्छ, उतापट्टिको आउनु पर्यो। हेर्नु, त्यस कारणले अब यो अलिकति सामान्य कुराले पनि के गर्छ, त्यस कारणले यसरी झ्यालको ढोकाको आकारले पनि असर गर्छ भन्ने कुरा भइहाल्यो। अनि गन्धसम्म दोषलाई यज्ञ अनुष्ठानले हटाउन सकिन्छ। हेर्नु त, अब जसले घरमा हेर्नु न कति सिम्पल कुरा छ। अब मान्छेको घरमा अब कतै हिजो आज हजुरलाई भनौँ काहीँ अब कुना ठाउँ जसको नि भइहाल्छ, हेर्नु काठमाडौँको जग्गाहरू अथवा अरू पनि कुना हुन्छ, केही ओस पसेको हुनसक्ला, विभिन्न खालको अवस्था घरमा हुनसक्ला, केही दुर्गन्ध फैलेको हुन, त्यस्तो अवस्थामा चाहिँ कुनै अब जस्तै भनौँ न कपुर बातीहरू राम्रो कुनै सुगन्धित खालका चाहिँ अब यहाँ पाइन्छन् पनि, पूजा सामग्री पसलमा पनि पाइन्छन्, अथवा केही न केही बास्ना खालका आउने खालका धुप धुवारहरू गर्ने हो भने पनि घरको पोजिटिभ इनर्जी बढाउन सकिहालिन्छ। हेर्नु यो पनि एकदम जुन छ कि सुगन्धित कुराहरू प्रयोग गरेर पनि दोषहरूलाई घटाउन सकिन्छ। अनि बस्ने ठाउँको साधन परिवर्तन गरेर अथवा दोकान बैठक आदि स्थानमा छ, जस्तै मानौँ अब कतिले चाहिँ भनौँ न अब बस्ने ठाउँ कसैको सिटिङ रुम बिग्रेको हुन्छ, कसैको चाहिँ अब भनौँ न हामीले गरेर हेर्दाखेरि कतिको बेडरुममा खाटको दिशा मिलेको हुँदैन, उत्तरतिर सिराने हुन्छ, अब कतिको अब भाँडा माझ्ने ठाउँ किचन सिङ्कहरू गलत ठाउँमा हुन्छ, कतिको खाने पिउने पानी गलत ठाउँमा राखेको हुन्छ। त्यो सामान्य कुरा परिवर्तन गर्दाखेरि पनि बस्ने ठाउँ, खानेकुरा खाने ठाउँ आदि सामान्य प्रयोग गर्दाखेरि पनि त्यो दोषहरू के हुन्छ, कम भइहाल्छ। हेर्नु त्यस कारणले सामान्य कुराबाट पनि हुन्छ। अब अर्को महत्त्वपूर्ण कुरा चाहिँ घरको वरिपरि नराम्रो खाल्टे भूमि भएमा त्यसलाई पुर्नुपर्छ। घरको छेउछाउमा खाल्डो हुनु हुँदैन र खाल्टो परेको भूमिलाई पुरिदिनुपर्छ भन्ने कुरा गरेको छ। र यो पोखरातिर अलिक बढी पाइएको छ अथवा हाम्रो अन्त पनि त्यस्तो भएमा घरको छेउछाउमा खाल्डो हुनु राम्रो मानिँदैन, त्यसलाई पुर्ने काम, त्यसलाई मिलाउने काम त गर्नु परिहाल्यो। अनि अब हेर्नु अरू कुरा हेर्नु त अन्य तरिकाले पनि गर्न सकिन्छ। के गर्न सकिन्छ हेर्नु, वास्तुशास्त्रको आधारमा कुनै पनि फुल गमलामा बिरुवा रोपेर हेर्नु त ल, जस्तै मनी प्लान्टहरू भयो अथवा कुनै इन्डोर प्लान्टहरू रोपेर पनि एउटा राम्रो इन्भाइरोमेन्ट क्रिएट घरमा गर्न सकिन्छ। बच्चाको पढ्ने कोठामा होस्, आफ्नो कोठामा होस्, कुनै राम्रो चित्र प्रयोग गर्न सकिन्छ। हेर्नु न, हिमालको चित्र, भगवानको चित्र राख्यो भने कस्तो हुन्छ, सिसा टल्किने के कुरा राख्न सकिन्छ। अब यदि घर बाहिर हो भने पानी पोखरी सामान्य एउटा निर्माण गर्न सकिन्छ यदि जग्गा हुँदाखेरि। यसरी भनौँ न यस्ता प्रयोग गरेर अथवा आफ्नै घरमा व्यवहारिक रूपमा के अपनाएर पनि हामीले कुनै चित्रहरू अनि फुलका बिरुवाहरू, गमलाहरू, जस्तै हजुरलाई भनौँ न कुनै पनि घरमा यदि छिर्ने बित्तिकै यसो फुलका गमलाहरू, फुलहरू छन् भने बाहिर छिर्न त्यही फुल देखेर हिँड्न पाइन्छ, कस्तो हुन्छ होला मान्छेको साइकोलोजी हेर्दा साइकोलोजीले पनि यसले असर गरेको हुन्छ। हेर्नु न, ढकमक्क फुल यदि मान्छेले देखेर हिँड्यो भने उसको यात्रा दिनमा कस्तो हुन्छ होला। त्यस कारणले सिम्पल कुरा छ हेर्नु। त्यस कारणले यसरी फुलहरू घरको छेउमा गमलाहरूमा रोपेर जुन घरमा छिर्ने बेलामा हिँड्ने बेलामा देख्दाखेरि पनि राम्रो हुन्छ। यसरी पनि पोजिटिभिटी बढ्छ। जस्तै हजुरलाई भनौँ झन् त्यो सयपत्री फुलको त यस्तो बास्ना मगमगी आउँछ कि अब अहिलेको त्यो कलमे गरेको चाहिँ खासै आउँदैन। जुन प्राकृतिक जुन गाउँघरतिर पाइने जुन ओरिजिनल खालको जुन हुन्छ नि सयपत्री, यस्तो मिठो बास्ना आउँछ र त्यो सयपत्री फुलको। त्यस्ता खालका फुलहरू बास्नादारहरू जस्तै रोप्नु हो भने कति राम्रो हुन्छ होला। अब यो त व्यवहारिक कुरा हामीले घरको प्लेसमेन्ट। अब सुन्नु त, केही व्यवहारिक कुराहरू जुन हामीले आफूले गर्दा हुने कुराहरू ख्याल गरेर पनि मान्छेको सामान्य कुराले पनि ठुलो चेन्ज आउँछ हेर्नु। अब आफ्नो दैनिक जीवनमा वास्तु मिलाउन के गर्ने त, यो पनि महत्त्वपूर्ण कुरा छ हेर्नु। सकिन्छ भने दक्षिण पश्चिम ओछ्यान राखी दक्षिणतिर सिरानी पारेर सुत्ने आरामदायक निद्रा आउँछ हेर्नु त। अब जसलाई निन्द्राको समस्या हुन्छ, जसलाई गाह्रो हुन्छ, ऐठन हुन्छ, के हुन्छ भने त्यसो भइरहेछ भने दक्षिणतर्फ सिरानी पारेर सुत्नु एकदम राम्रो हुन्छ हेर्नु। ल हेर्नु, व्यवहारिक कुरा हेर्नु। त्यस कारणले हजुरलाई भनौँ कि वास्तु त हाम्रो दैनिक जीवनमा हामीलाई खान सिकाउँछ, हामीलाई लुगा लगाउन सिकाउँछ, हामीलाई लुगा राख्न सिकाउँछ हेर्नु। अब गर्न नगर्ने हाम्रो कुरा हो। वास्तुले के चाहिँ त गाह्रो कुरा सिकाउँछ, सिम्पल कुरा सिकाउँछ। सिम्पल कुरा सिक्यो भने पनि ठुलो काम गरिहाल्छ। हामीले खान जानेको छैन, हामीले लगाउन जानेको छैन, हामीले सामग्री राख्न जानेको छैन, त्यही कुरा त वास्तु भनेको प्रकृति मिलाउने कुरा हो।
खान जानियो, लगाउन जानियो, प्लेसमेन्ट सामान राख्न जाने, वास्तु जानिहालिन्छ हेर्नु। त्यस कारण यही कुरालाई चेन्ज गर्दा पनि राम्रो पोजिटिभ चेन्ज देखिहाल्छ हेर्नु। ल हेर्नु, पानी पिउँदा उत्तर दिशातिर फर्केर पिउने गर्नुपर्छ। ल हेर्नु कति राम्रो सिम्पल कुरा छ यो। दक्षिणतिर फर्केर सुत्ने, पूर्वतिर पनि सिरानी पार्नु, तर के भनेको छ हजुरलाई भन्यो भने जो विद्यार्थी पढ्ने खालको हुन्छ, एकाडेमिक कुरा जोड दिन्छ भने उसलाई पूर्वतिर सिरानी पारेर सुताएको राम्रो। तर अब घरको मूल्य अथवा हामी अलिकति आनन्द भएपछि घरको दक्षिणतिर सिरानी अझ बढी गहिरो निर्णय लाग्छ भनिन्छ। त्यस कारणले कि सिरानी पार्दा अब दक्षिणतिर पार्ने कि पूर्वतिर पार्ने। अनि पानी पिउँदा के गर्ने त ल, यो वास्तुमै पर्छ यो कुराहरू हेर्नु। उत्तरतिर फर्केर पानी पिउने हेर्नु। अनि खाना खाँदा के गर्ने फेरि, खाना खाँदा पूर्वतिर फर्केर आरामसँग खाएमा पूर्वतिर फर्केर खानेकुरा खाने हेर्नु। पानी पिउँदा उत्तरतिर फर्केर, अब खाना खाँदा पूर्वतिर फर्केर खाने। अनि अब घरमा पूजा कोठा छैन भने हेर्नु त ल, घरमा समस्या पूजा कोठाको छैन, कति घरमा पूजा कोठा हुँदैन क्या, अनि घरमा समस्या भयो भन्नुहुन्छ। हामीले पूजा कोठा बनाउने यो ठाउँ भन्छौँ, त्यहाँ पूजा कोठा छ भने अब कसरी गर्ने, ईशान कोणमा पूजा कोठा र उत्तर अथवा पूर्वतिर फर्केर पूजा गर्नुपर्छ। पूर्वतिर फर्केर पूजा गरेको राम्रो हुन्छ। भगवान्लाई पूजा कोठामा पूर्वबाट पश्चिमतिर फर्काउने, आफूले पूर्वतिर फर्केर पूजा गर्ने। अब अप्ठ्यारो छ पूर्व फर्केर पूजा गर्नु भयो भने उत्तरतिर फर्केर पनि पूजा गर्न सकिन्छ हेर्नु। त्यस कारणले अब कुबेरको पूजा गर्दा धन सम्पत्ति दोकानमा चाहिँ फेरि जुन पसलमा फेरि उत्तरतिर फर्केर पूजा गरेर राम्रो ख्याल गर्नु, टिप्नु होला ल यो कुरा चाहिँ। जो व्यक्तिको पसल हुन्छ, जुन दोकान हुन्छ, जुन मान्छेले दैनिक रूपमा हजुरलाई भनौँ, मान्छेले दैनिक रूपमा पनि मान्छेले पाठ पूजा गराउँछ दोकानहरूमा, पसलहरूमा नि। हजुरले हेर्नु होला न्यु रोडमा दुई चारवटा, मैले दुई चारवटा घरमा वास्तुको लागि न्यु रोडमा गइएको थियो, त्यहाँ हेरिएको थियो। अनि त्यहाँ ब्युटी पार्लर धेरै अरूमा ओपनिङमा गएको थियो। अनि त्यहाँले के भने दैनिक रूपमा गुरु पूजा गर्न आइदिनु पर्यो, हामी त पूजा गर्न जाँदा त्यसरी भ्याइँदैन पनि। त्यही भएर हाम्रो एकजना विद्यार्थी अगाडि पढ्ने विद्यार्थी हुन्थ्यो, उहाँलाई जानु भने उहाँको अब जागिर यस्तो भइरहेछ, एउटाबाट 5,000 दिनुहुन्छ, अर्को 6,000 दिनुहुन्छ, 15-20 हजार रुपियाँ उहाँको त्यही आम्दानी भइरहेछ। एकछिन गऱ्यो पूजा गरिदियो हेर्नु। फेरि उहाँहरूलाई फेरि त्यो पूजा तलब दिनु उहाँलाई गाह्रो छैन, फाइदा पनि भइरहेछ हेर्नु। भनेपछि जे होस् पूजा गर्दाखेरि चाहिँ धनको लागि पूजा गर्दा, पसलमा पूजा गर्दा, आफ्नो व्यापारिक प्रतिष्ठानमा पूजा गर्दा चाहिँ उत्तरतिर फर्केर पूजा गरेको राम्रो हुन्छ हेर्नु। किनभने उत्तर कुबेरको स्थान हो, धन सम्पत्तिलाई उत्तर फर्केर पूजा गरिन्छ। अनि ज्ञान, स्वास्थ्य, बुद्धि, विद्या हरेकको लागि पूर्वतिर फर्केर, त्यहाँ पूर्वतिर सामान्यतया चाहिँ पूर्व नियम चाहिँ घर पूजा फर्केर गर्ने हो, तर उत्तर फर्केर पनि गर्न सकिन्छ भन्ने कुरा चाहिँ हो। अब हेर्नु, अब अरू कुरा हेर्नु, सिम्पल कुरा जस्तै आर्थिक मानसिक बाह्य दोष निवारण गर्नको लागि चाहिँ घरको हेर्नु द्वारमाथि, घर जुन मूल ढोका हुन्छ नि, घरको द्वारमाथि गणेश लक्ष्मीको राख्न सकिन्छ, कुबेरको प्रतीक राख्न सकिन्छ, स्वस्तिक चिन्ह राख्न सकिन्छ, ओमकार लेख्न सकिन्छ, अब माछा मिन भन्छ माछाको बनाउन सकिन्छ, षट्कोणहरू बनाउन सकिन्छ। यस्ता माङ्गलिक चिन्हहरू, यस्तै चिन्ह राख्दाखेरि पनि धेरै पोजिटिभ चेन्ज आउँछ हेर्नु। हेर्नु त हजुरले हेर्नु त, कतिपय घरको मान्छेको चाहिँ त्यो घरको जुन गेट हुन्छ नि, बाहिरी गेटमा नै तपाईँको एउटा षट्कोण बनाएको हुन्छ, कतिले स्वस्तिक चिन्ह बनाएको हुन्छ, शुभ लाभ लेखेको हुन्छ। त्यसपछि तपाईँको त्यो एउटा घडामा एउटा केही न केही भरिएको त्यहाँ ठ्याक्कै राखेको हुन्छ, त्यसले केही न केही पोजिटिभ साइन दिन्छ। त्यसै त्यहाँ घरमा गएर हजुरले भित्र छिरेर हेर्नुभयो भने ती मान्छेको आर्थिक रूपमा हरेक कुरा केही न केही चेन्ज, पोजिटिभ चेन्ज आएको छैन, त्यसै राख्दैन मान्छेले। त्यस कारणले जे होस् यसरी हामीले घरको जुन हाम्रो संरचनामा विशेष गरी ढोकामा पनि यसरी कुनै स्वस्तिक चिन्हहरू राखेर, ओमकारहरू राखेर, अब माछाको षट्कोण यस्ता सामान्य चिन्ह राखेर पनि एउटा घरमा पोजिटिभ इनर्जी, पोजिटिभ फिलिङहरू क्रिएट गर्न सक्छौँ भन्ने कुराहरू हो। अब हेर्नु न के भन्छ, यदि अज्ञानतावश दक्षिण पश्चिम दिशातर्फ झ्याल ढोका रहन गएमा बन्द राख्ने। हेर्नु त ल, दक्षिणतर्फ झ्याल अब चाहिन्छ, हावा चाहिन्छ त्यहाँ, तर खोल्ने बन्द गर्ने, बेला बेला खोल्ने बन्द गर्ने। हेर्नु त ल, दक्षिणतर्फ पनि झ्याल चाहिन्छ नि त, अब पश्चिमतिर पनि चाहिन्छ, तर त्यहाँ के गर्ने, उत्तर पूर्वको झ्याल चाहिँ बढी खोल्ने। हेर्नु, बिहान खोल्ने साँझ, त्यही भएर हजुरलाई भनौँ न, साँझ हाम्रा पुर्खाहरूले के भन्नुभयो भने त ल, बिहान जुन कोठा पहिले मूल ढोका खोल भनेर भन्नु, पोजिटिभ सबै घरमा छिरोस् भन्दा क्या। अनि साँझमा पनि ढोका बन्द गर्नु हुँदैन भन्नुहुन्छ हेर्नु। त्यस कारणले साँझमा ढोका बन्द गर्नु हुँदैन, हामी हजुरबाहरू कराउन्थ्यो, गाली गर्नुहुन्थ्यो हामीलाई। अब बिहान पनि जुन कोठा पहिले ढोका खोल्ने हेर्नु। अब हामी के गर्छौँ मान्छे यहाँ त अब फेरि कारण चोरको सम्भावना पनि छ, गाह्रो पनि छ मान्छेलाई।
तर पनि अब बाहिर छ भने त बिहान जुरुक्क उठेर पहिले मूल गेट अथवा चाहिँ ढोका केही न केही खुल्ला राख्नु राम्रो हुन्छ, अथवा आफ्नै ढोका पनि, आफ्नै कोठाको ढोका पनि खुल्ला गर्न सकिन्छ हेर्नु। त्यस कारणले यो ढोका खोल्नु भिन्नै राम्रो हुन्छ। अनि हेर्नु त यहाँ के भन्छ, अहिले मैले भनेको कुरा चाहिँ झ्यालको सङ्ख्या पूर्व र उत्तरमा धेरै र ठुला छन् भने दक्षिणतर्फ सामान्य आँखी झ्याल लगाएमा दोष लाग्दैन। अथवा चाहिँ उत्तर र पूर्व दिशामा बढी झ्याल अथवा ठुला झ्याल हुनुपर्छ, बढी त के भनौँ ठुला अलिकति, र साना तपाईँको दक्षिणतिर चाहिँ अलिक साना झ्याल लाग्दा पनि हुन्छ भन्ने कुरा भइहाल्छ। यो कुराहरू भयो। अब हेर्नु, घरमा तलाब अथवा जुन इनार ट्युबवेल धार राख्दा उत्तर पूर्वको बिचमा राख्नु शुभ हुन्छ। विजय भवनले ईशान कोण रेखा ठ्याक्कै पारिँदैन, यो दिशातिर उत्तर पूर्व दिशातिर पारिन्छ हेर्नु। इनार ट्युबवेलहरू, पानीको स्रोतहरू, इनारहरू। अनि यसरी विभिन्न कुराहरू गरिएको छ। अब यसपछि पालो आयो पसलमा रहेको। अब हामी कहिले पसलको पनि केही भनिदिनुपर्छ। पसलमा रहेको वास्तु यदि हामीले हेरेर उपायको लागि गर्ने हो भने सर्वप्रथम पसलेले सामान सही ठाउँमा राखेको छ कि छैन त्यो कुरा विचार गर्ने हेर्नु। जस्तै यहाँ हेर्नु त, पसलको पनि जुन कोठा छ एउटैमा सटर छ भने पनि त्यसलाई सेन्टरमा राखेर उत्तर र पूर्व दिशामा त्यही सटरको पनि उत्तर पूर्व दिशामा खाली ठाउँ छ कि छैन त्यो ख्याल गर्नुपर्छ। किनभने त्यो त ऊर्जा आउने ठाउँ हो नि त, त्यहाँ त ब्लक गर्नु भएन। त्यही भएर हामी के भन्छ पसलमा कि उत्तर पूर्व दिशामा तपाईँ खाली छोड्ने, सक्नुहुन्छ एउटा लोटामा एउटा केही गाग्रीमा पानी भरेर त्यहाँ चाहिँ केही राख्ने बरु। जस्तै हजुरलाई भनौँ, हिजो धेरै दोकानमा त्यो पसलमा त्यो गर्नु छ, राम्रो पनि भएको छ उहाँलाई। एउटा सामान्य घरको जस्तो एउटा सामग्री त्यहाँ चाहिँ फुलहरू केही राखेर त्यहाँ पानीहरू राखेर उहाँले गर्नुहुन्छ हेर्नु। उत्तर पूर्व दिशामा उत्तर दिशामा त्यो राख्नुहुन्छ, त्यो निकै सह पनि हुन्छ हेर्नु। कतिले घरको सेन्टर भागमा पनि त्यो गर्नुहुन्छ हिजो आज, त्यो राम्रो छ। अथवा चाहिँ केही न केही फुलहरू पानीहरू यसरी राख्नु त्यो राम्रो हुन्छ, सह हुन्छ। र दोकानको पनि पसलको पनि उत्तर पूर्वमा कि खुल्ला छोड्ने कि तपाईँ त्यसरी केही पानीको कुरा राख्न सकिन्छ, जलस्रोतको राख्न सकिन्छ, अथवा त्यहाँ धेरै सामान भारी राख्नु हुँदैन भन्ने कुरा गरिन्छ। अनि के गर्ने भने पसलको लागि सामान कहाँ राख्ने त? दक्षिण पश्चिममा भारी राख्ने। दक्षिण पश्चिम दिशामा के भए हेर्नु, अब ती दक्षिण पश्चिम दिशामा भारी सामान राख्ने। जस्तै फर्निचरको सामान भयो, किराना पसलका सामग्री हुन्छन्, अब चामल हुन्छन्, नुन बोरालाई कहाँ राख्ने? कि पश्चिममा कि दक्षिणमा राख्ने हेर्नु। पसलमा ती गरम हुन्छ नि त, त्यस कारणले कि दक्षिण कि पश्चिम दिशामा राख्ने हेर्नु। अनि साउजी कता फर्केर बस्ने भन्दाखेरि कि उत्तर कि पूर्वतिर फर्केर बस्ने। अब यो व्यवहारिक कुरा हामी एकदम सामान्य कुरा गरेँ, तर व्यवहारिक कुरा छन्, यो व्यवहारमा मिलाउने कुरा छन् नि, हेर्दाखेरि सामान्य तर यसले इफेक्टिभ छन् यिनीहरू। अब वास्तवमा माङ्गलिक चिन्हको प्रयोग, अहिले मैले हजुरलाई भने नि, वास्तवमा आफ्नो धर्म सम्प्रदाय अनुसार हामी जेमा मान्छौँ, आखिर त भगवान् त एउटै हुन्, तर हाम्रो मान्ने तरिका फरक छ। त्यस कारणले अब जस्तै मुस्लिम धर्मको आफ्नो तरिकाले उहाँको एउटा केही सिम्बोलिक कुराहरू प्रयोग गर्नुहुन्छ। अब क्रिस्चियन धर्मको आफ्नो क्रस छ, विभिन्न गाडीमा आफ्नो एउटा लाउँदाखेरि पनि क्रस लगाउनुहुन्छ उहाँहरूले, त्यो आफ्नो कुरा हो, त्यसलाई पनि हामीले अप्ठ्यारो मान्ने कुरा छैन। अब हामीले ओमका कुनै लकेट लगाएका हुन्छौँ, केही गरेका हुन्छौँ अथवा केही गरेका हुन्छौँ, त्यसको पनि आफ्नो महत्त्व छ। जे होस् आफ्नो संस्कृति समुदाय आफ्नो मान्यता अनुसार हामीले यस्ता खालके चिन्हहरू प्रयोग गर्दाखेरि पनि त्यसले हामीलाई राम्रो हुन्छ भन्ने कुरा गरिएको छ। अथवा हामीले सामान्य ओमका कुराहरू भयो, भगवान विष्णु शिव काली महालक्ष्मीको प्रतीक मानिन्छ भन्ने कुरा चाहिँ ओमको लागि त निकै महत्त्वपूर्ण छ। हेर्नु, ओम चिन्हलाई आफूले भनौँ न यो लगाउँदाखेरि घाँटीमा अथवा कहीँ लगाइयो भने अथवा प्रयोग गरियो भने दुर्घटनाबाट पनि बचिन्छ भन्ने कुरा पनि छ, धेरै राम्रो कुरा पनि छ र यसले हाम्रो मन मस्तिष्कमा पनि राम्रो प्रभाव पार्छ भन्ने कुरा गरेको छ। ओमकारको ठुलो महत्त्व रहेको छ। अनि यो ओमकारलाई चाहिँ आफ्नो घरको प्रवेशद्वारमा पनि राख्न सकिन्छ अथवा कतै फोटो टाँस्दा पनि भयो, ओमकार टाँसेको पनि पाइन्छ हिजो आज। दोस्रो स्वस्तिक चिन्ह छ हेर्नु, स्वस्तिक चिन्ह कति राम्रो छ हेर्नु है। स्वस्तिक चिन्ह पनि विशेष गरी मुख्य प्रवेशद्वारमा अथवा आफ्नो पूजा कोठामा यसलाई राख्न सकिन्छ, बनाउन सकिन्छ। अब हेर्नु यो यसलाई स्वस्तिक चिन्ह चाहिँ घरको प्रवेशद्वारमा पनि दुईपट्टि बनाउन सकिन्छ हेर्नु, यो राम्रो मानिन्छ।
अर्को मङ्गल कलश हुन्छ हेर्न। मङ्गल कलश भनेको चाहिँ जलले भरिएको कलश हुन्छ नि, मैले यसलाई भने दोकानमा पनि मान्छेले प्रयोग गरेको हुन्छ। दोकानमा राख्नुभयो भने उत्तर पूर्वमा राख्ने अथवा घर गेटमा राख्ने, गेटमा पनि मङ्गल कलश राख्न सकिन्छ हेर्नु। हेर्नु त ल, अब त्यहाँ आपियलको पातहरू राख्ने, फुलहरू राख्ने, के गर्ने त आफ्नो कुरा, जस मङ्गल कलश राखेर पनि एउटा राम्रो गर्न सकिन्छ। यो धेरै समस्या वास्तुको दोष हुँदैन हेर्नु, राम्रो हुन्छ। अनि माछा हजुरलाई भनौँ, अब यो माछाको त एकदमै राम्रो बताएको छ, किनभने मत्स्य अवतारको कुरा छ होइन, भगवान्को विभिन्न अवतारको कुरा छ। अब फेरि हामी प्रकृतिलाई एकदमै मान्छौँ, पूजा गर्छौँ, माछालाई पनि पूजा गर्छौँ। र जुन त्यो माछा अक्वारियम राख्न चलन छ त्यो राम्रो छ। हिजो आज मान्छेले त्यो अक्वारियम राखेको मान्छेले अलि सम्पन्न मान्छेले अथवा प्रभावशाली मान्छेले पनि राखेको पाइएको छ हेर्नु। र त्यो माछा राखिकन नि कतिको आर्थिक अवस्था राम्रो भएको छ, कतिको फेरि सम्बन्ध पनि राम्रो भएको छ, यो चाहिँ व्यवहारिकै हामीले पाएका छौँ। त्यही भएर यो जुन टल्किने माछाहरू राखिन्छ नि अक्वारियममा, त्यो राम्रो हो। हुन त अलिकति खर्च बढ्छ मान्छेलाई, पैसादेखि लिएर हरेक कुरामा कतिलाई राख्न गाह्रो पनि होला हेर्नु। तर के हुँदो रहेछ भने के ठिकै पैसा छ भने पनि त्यो राखिकन आर्थिक कुरामा सम्बन्धमा त्योभन्दा अलिक बढी फाइदा भएको हुनाले मान्छे धेरै राख्नु पनि भइरहेछ। अब धेरै समस्या दुःख छ भने माछा फेरि मर्छन् पनि, त्यहाँ गाह्रो पनि हुन्छ, त्यो वातावरणको कुरा पनि छ। तर पनि जे होस् यो माछालाई पनि यो कुनै टल्किने रङ्गीबिरङ्गी माछा कति खुसी, बच्चाहरू पनि खुसी हुन्छन्, मान्छे पनि खुसी हुन्छन्। यस्ता कुरा राखेर पनि अब वास्तु दोष सुधार गर्न सकिन्छ हेर्नु। र हेर्दा पौराणिक मान्यता अनुसार भगवान् विष्णुको पहिलो अवतार नै मत्स्य अवतार मानिएको छ। भगवान् विष्णुको पहिलो अवतार मत्स्य अवतार हो, मत्स्य कूर्म वराह छ भनेर यहाँले पढ्नुभएको होला होइन। दोस्रो कछुवा भयो, कूर्म वराह अवतार भयो भगवान्को। यसरी नै पहिलो अवतार माछाको रूपमा भन्ने कुरा गरिएको छ। जे होस् मत्स्य जुन हुन्छ यसलाई पनि हामीले राम्रो गर्नुपर्छ भन्ने कुराहरू राख्न सकिन्छ भन्ने कुरा हो। अब हेर्नु, घर माङ्गलिक चिन्हको चित्रको स्थापना भनेको त राम्रो कुरा त मैले हजुरलाई भनिहालेँ। या आज एउटा कुरा भनौँ, त्यो घोडाको तस्बिर म्याक्सिमम् कार्यालयमा पसलमा जहाँ पनि देखिने गरेको छ आज हेर्नु। धेरै राम्रो राख्नुहुन्छ मान्छेले। त्यो घोडा हुन्छ नि, सनराइजको, सूर्योदय भएको हिमालको घोडाको फोटोहरू म्याक्सिमम् राखेको छ मान्छे। फेरि यो घर दैलो सेवा पनि मान्छेले गरेका रहेछन् जस्तो लाग्छ मलाई। त्यही कारणले यो घर दैलो पनि होला प्रत्येक पसलमा त्यसले केही न केही पोजिटिभिटी चाहिँ बढाउँछ होइन। अब त्यसैले सबै कुरा फेरि कायापलट चेन्ज गर्ने ठान्छ त्यो त होइन हेर्नु, किनभने कर्मलाई राम्रो बनाउन त्यसले हामीले सिम्बोल मात्रै लिने हो, कर्म त आफूले गर्नुपर्ने हो। अब घोडा राख्दैमा फेरि म चाहिँ अब सबै कुरा मेरो कायापलट हुन्छ भन्ने कुरा नसोचौँ, तर त्यसले अलिकति पोजिटिभ सिम्बोल चाहिँ दिन्छ है भन्ने कुरा हो। ए उसले कर्म त गर्न आफूले गर्ने, तर त्यसले पोजिटिभिटी केही न केही डेभलप गर्छ भन्ने कुरा मात्रै हो। त्यसरी पनि हामी कहिलेकाहीँ मान्छेले गुरु मैले त राखेको भयो नि त कि अब के गर्नु, तपाईँको विचार गर्न उस्ता उस्ता पुरानै छ, तपाईँले त्यो घोडा राखेर के हुन्छ र भनिदिन्छौँ हामी। घोडा राख्दैमा ड्रास्टिक चेन्ज हुने त होइन, कोही सिम्बोलमै दिने कर्म त गर्नुपर्ने आफूले हो, जिआर बन्नुपर्ने आफू, घोडा राख्दैमा सबै कुरा त हुँदैन, तर त्यसले सहयोग चाहिँ गर्छ हेर्नु, सिम्बोल पोजिटिभ सिम्बल चाहिँ हो त्यो। अब हेर्नु के भन्छ भने अब राख्न नहुने कुरा हेर्नु त ल, हेर्नु के भन्छ यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। अब जुन द्वन्द्व हुन्छ नि युद्धको, हेर्नु युद्धको फोटो होइन, अनि भयानक अश्लीलता झल्काउने, अनि आफ्नो कोठामा राख्नु हुँदैन। जस्तै बच्चाहरूको हजुरले हेर्नु भने पुरा त्यो गेम खेल्ने बानी हुन्छ, ढाडुस हान्ने अकाला, अनि त्यस्तै खालको त्यो पुरा गरेर पुरा तपाईँको त्यो अकाला हानेको जस्तो फोटो बच्चाको टिनेजको त्यसो देखिने गर्छ कहिलेकाहीँ वास्तु हेर्न आएर। अब त्यही राख्छ उसले, त्यही उसलाई चाहिँ त्यही गेममा उसले त्यही खेलेको हुन्छ, मोबाइलमा त्यही हेरेको हुन्छ, त्यही राखिदिन्छ उसले। त्यो मेन्टालिटी त्यही खालको उसको डेभलप भइरहेको हुन्छ। त्यस कारणले भर्खर पोजिटिभ खालको चित्र राख्नुपर्छ। अनि हेर्नु त घरभित्र सुँगुरको फोटो, गधाको फोटो, उल्लु, काग, परेवा, ढुकुर, मृग खरायो, पक्षी पाल्नु वन, यस्तो चाहिँ कस्तो भने अब यस्तो मारेको खेदाको जस्तो त्यस्तो चाहिँ हुँदैन। अब मृगको फोटो कुनै ठाउँमा राख्न सकिन्छ, खरायोको कुनै ठाउँमा राख्न सकिन्छ, तर पनि भर्सक अलिकति तिनीहरू दुःख पाएको, कष्ट पाएको अथवा अलिकति अप्ठ्यारो परेको अथवा यी सुँगुर गधा त्यसै पनि खासै राम्रो मानिँदैन, यो नराखेको राम्रो भन्ने कुरा गर्छ। अथवा होइन फेरि यसमा फेरि हामी कठोर पनि हुँदैन, कतिलाई फेरि त्यही राम्रो लाग्छ भने फेरि पोजिटिभ हुन्छ भने फेरि अब राख्नै प्रभु भन्नु पनि भन्नुपर्ने हुन्छ। अब कहिलेकाहीँ हामी अब राईहरूको अथवा अलिकति त्यही अनुसारले घरमा जाँदाखेरि चाहिँ सुँगुर त हाम्रो अब त्यही सबै त्यही हो भन्ने कुरा गर्छ भने ठिक छ भन्ने कुरा गर्दा बँदेलको फोटो, सुँगुरको फोटो राखेको हुन्छ।
अब त्यसलाई पनि भएन भएन। तर पनि अलिकति जे होस् हजुरलाई भन्न खोजेको कुरा के हो भने यो त्यो भनेर विवाद गर्नुभन्दा पनि कुनै चित्र फोटो देख्दा कुनै पनि मान्छेको मस्तिष्कमा मनमा पोजिटिभिटी डेभलप हुन्छ भने it's okay, त्यो राम्रो हो। अब कुनै युद्धको अप्ठ्यारो फोटो त्यस्तो कुनै देखेर आफूलाई मनमा केही न केही चिन्ता शङ्का अथवा मनमा केही न केही अप्ठ्यारो महसुस हुन्छ भने त्यसो चित्र नराखेको राम्रो। यसरी चाहिँ हामीले क्लियर गर्दा भयो। अब फेरि कतिलाई राम्रो, कतिलाई त्यही नराम्रो लाग्ला, कतिलाई नराम्रो त्यही, कतिलाई राम्रो लाग्ला होइन। यसरी वाद विवाद पनि हामीलाई गर्नु छैन। उहाँहरूलाई हामीले भनिदिने कि तपाईँलाई कम्फर्टेबल फिल हुन्छ भने ठिकै छ, तर बच्चालाई फेरि कम्फर्टेबल फिल नगर्ने, फेरि बच्चालाई त्यही राम्रो लाग्छ भन्छ, उसलाई चाहिँ बाबु तिमी जान्दैनौ, तिमी यस्तो नगर भनेर सम्झाउन सकिन्छ। ठुलो मान्छेको चाहिँ आफ्नो मेन्टालिटी हुन्छ। अब त्यसपछि हेर्नु, कुल देवता भयो, हाँस भयो, सुन्दर फुलहरू अनि पातहरू, सानो बच्चाहरू हाँसे कति राम्रो हुन्छ हेर्नु त। ल हाँसिन्छ नि आफू, बच्चाको फोटो सानो छ भने आफू पनि हाँसिन्छ। इष्ट देवता जस्तो हेर्नु नि, मानसिक शान्ति दिने चित्र राखेको राम्रो हेर्न। परेवा कति राम्रो छ यहाँ हेर्नु त, मण्डलाहरू छ, शङ्ख छ, यस्ता गाईको कामधेनु छ, यस्ता फोटो कति राम्रो, एउटा कस्तो सद्भाव जाग्छ मनमा। त्यही भएर यसरी जस मानसिक शान्ति दिने, मनमा केही न केही पोजिटिभ तरङ्गहरू उत्पन्न हुने खालको फोटो राख्नुपर्छ भनेको, चाहे त्यो हाम्रो आफ्नो पर्सनल कोठामा होस्, चाहे त्यो बैठक कोठामा होस्, चाहे विद्यार्थी कोठामा होस्, त्यो तरिकाले हामीले कुराहरू बुझ्नुपर्छ। हुन्छ, जस्तै घरको बाहामा टुँडालको परेवा पाल्नुहुन्छ, परेवा पाल्नु राम्रो हुन्छ हेर्नु। अब त्यो परेवाले फोहोर गर्छ, हाम्रो हिमालय सोध्नुभएछ, परिवारले फोहोर गर्छ भन्ने कुरा कतिले मान्छेले अप्ठ्यारो गर्छ, तर परेवा पाल्नु राम्रो कुरा हो, हामी चाहिँ राम्रो भन्छौँ, परेवामा राम्रो कुरा हो। ल हेर्नु त, भनेपछि सामान्य घरको आकृति सिरानी मिलाउँदा, घरको झ्याल मिलाउँदा, त्यसपछि घरमा चाहिँ केही मङ्गल कलश राख्दाखेरि, केही चिन्ह प्रति राख्दाखेरि चाहिँ घरको वास्तु राम्रो हुन्छ, पोजिटिभिटी डेभलप हुँदो रहेछ हेर्नु। धेरै गाह्रो कुरो छैन हेर्नु। यसरी सामान्य तरिकाले हामीले हेऱ्यौँ, यो व्यवहारिक कुराहरू, सिम्पल कुराहरू हो यो। यो यति गरेर पनि मान्छे राम्रो हुन्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। अब यसपछि हामी के गर्छौँ भने केही महत्त्वपूर्ण कुराहरू, विशेष गरी वास्तु दोषको लागि विभिन्न दिशामा दोष देखिन्छन् हेर्नु। त्यही भएर हामीले जस्तै कुन दिशामा दोष भएमा के उपाय गर्ने, अलिक विशिष्ट दोषहरू पनि हुन सक्छन्, गाह्रो हुन सक्ला, कतिको जग्गा नमिलेको हुन सक्ला। त्यस्तो अवस्थामा यो विभिन्न दिशामा दोष देखिएमा के उपाय गर्ने त भन्ने कुरा हामी थोरै उपायतर्फ त्यहाँ चाहिँ दिशाअनुसार जान्छौँ हामी। र पहिलो कुरा रहेको छ हामीले पूर्व दिशामा ल्याएर ल, पूर्व दिशाको दोष निवारण। पूर्व दिशामा दोष देखियो अरे ल, हामीले कुनै पनि व्यक्ति घरमा गएर हेऱ्यौँ, वास्तु चेक गऱ्यौँ, पूर्व दिशामा समस्या रहेछ, पूर्व दिशामा वास्तु दोष देखियो अरे, अब के गर्ने त? यो चाहिँ अलरेडी बनाएको, किन हामी दुइटै काम गर्नुपर्छ। हामीले सुरुदेखि नै जग्गाको छनौटदेखि घरहरू किन्दादेखि नै सुरुदेखि नै वास्तुको लागि हामीले काउन्सिलिङ गर्न पायौँ भने त वास्तु दोष धेरै नै कम हुन्छ, हामीले भनेको मान्यो भने हेर्नु यसो समस्या आउँदैन। तर हामीले त पुरानो घरको पनि वास्तु हेरेर घरमा शान्ति ल्याउने प्रयास त हामीले गरिदिनुपर्छ। त्यही भएर यो चाहिँ पुरानो घर सम्बन्धी कुराहरू अथवा अलरेडी मान्छेले संरचना बनाइसकेको छ भने त्यहाँ समस्या देखियो भने के उपाय गर्ने त भन्ने कुराहरू हामीले त्यही अनुसारले पनि बुझ्नुपर्छ। दुइटैको लागि हामी तयारी हुनुपर्छ। नयाँ क्रिएसन आफूले सुरुदेखि सकेको राम्रो भइहाल्यो, पुरानो बनाइसकेको संरचना छ भने त्यसलाई कसरी गर्ने त दोष देखिएमा भन्ने कुरा छ। अब पूर्व दिशाको महत्त्व हाम्रो महत्त्वपूर्ण छ भने सुरुदेखि हुन्छ, किन जहिले पनि हजुरलाई मैले भने कि पृथ्वी पश्चिमबाट जहिले पूर्वतिर के दौडिरहेको छ, पृथ्वी कुदिरहेको छ हेर्नु। त्यस कारणले अब सूर्योदय पनि पूर्वतिरबाटै हुन्छ। र अब घर यदि कसैको पूर्व दिशा दूषित हुनसक्छ, अप्ठ्यारो हुनसक्छ भन्ने कुराहरू हो। र यदि घर बनाउँदा हेर्नु त, यदि घर बनाउँदा विशेष ध्यान दिएन भने पूर्वको दिशा स्वामी इन्द्र हुन्, ल हेर्नु, पूर्व दिशा स्वामी को हुन्? इन्द्र हुन्। र साथै नवग्रहमा सूर्यले यस दिशा प्रतिनिधित्व गर्छन्। देवताहरूमा पूर्व दिशामा इन्द्रले प्रतिनिधित्व गर्छन् हेर्नु, र ग्रहहरूमा सूर्यले प्रतिनिधित्व गर्छन्। र वास्तुशास्त्र अनुसार यो दिशामा वास्तुपुरुषको मुखको भाग पनि पर्छ हेर्नु। हजुरलाई मैले फोटो देखाएको थिएँ नि, वास्तुपुरुषको शिरको भाग पर्छ हेर्नु, यो हेर्नु। भनेपछि पूर्व कति महत्त्व छ। एउटा कुरा पूर्व दिशाका स्वामी देवता इन्द्र हुन्, पूर्वमा उनको शासन सत्ता रहन्छ।
ग्रहमध्ये सूर्यले पूर्व दिशाको प्रतिनिधित्व गर्छन् र साथै वास्तु पुरुष जुन कस्मिक इनर्जी, कस्मिक एउटा इनर्जी फिल्ड बन्छ हाम्रो संरचनामा, त्यो वास्तु पुरुषको शिरको भाग पर्छ पूर्व दिशामा। अब यही दिशामा दोष दियो भने के भने त गाह्रो भयो हो। त्यही भएर अब हजुरले हेर्नु होला, घरभन्दा पूर्व दिशामा अग्लो छ भने हेर्नु त ल, अग्लो छ भने घर मालिकका सन्तान मन्द बुद्धि भएका हुन्छन्, बच्चाको बौद्धिक स्तर कमजोर हुन्छ। कहाँ भने पूर्वतिर अग्लो छ भने हो। त्यही भएर हामीले घर बनाउँदाखेरि संरचना जम्मा टम्म जग्गालाई खार्ने, आफ्नो एरिया कभर गर्ने भन्छौँ। अनि यदि पूर्वतिर भित्तो छ अरे, हेर्नु, पूर्वतिर भित्तो छ, ठुलो माटोको ढिस्को छ, पूर्वतिर अग्लो छ भने नि त्यो इनर्जी छेकिहाल्छ हेर्नु। त्यही भएर त्यस्तो अवस्थामा हेर्नु त के भन्छ भने घर मालिकलाई पनि आर्थिक समस्या हुन्छ। त्यही भएर पूर्व दिशामा केही फिट जग्गा खाली छोडेर घर बनाएमा अब खाली अपाङ्ग बच्चालाई समस्या हुन्छ हेर्नु। त्यस कारणले पूर्व दिशामा केही फिट जग्गा खाली छोड्नु राम्रो हुन्छ क्या। जस्तै आफ्नो जग्गा मानौँ उसको चाहिँ ठुलो अब अरूकै जग्गा पर्यो अरे हो, त्यही भएर आफ्नो जग्गाको जुन एरिया त्यहाँ पुरै कभर गर्ने होइन, पूर्वतर्फ केही न केही खाली छोड्नुपर्छ भन्ने कुरा। अब सन्तानमा समस्या, अपाङ्ग जन्मिन सक्छ भन्ने कुरा पनि गरेको छ। अनि पूर्वतर्फ गेट आग्नेय कोण भएन, आग्नेय कोणमा त गेट पनि राम्रो मानिँदैन हेर्नु, चोर डाको अग्नि भए पनि हुन्छ भन्ने कुरा गरेको छ। अनि हजुरले हेर्नुहोला मान्छेको के हुन्छ भने पूर्व दिशामा रहेको सडकमा ढेपेर घर बनाई पश्चिम दिशामा खाली जग्गा छोडेको छ भने त्यसो घरको मालिकको दमको समस्या, हर्निया र कब्जियतको दीर्घरोगी हुन्छ अरे। ल हेर्नु, रोग सुरु भयो, रोग गाह्रो भयो। कसरी रोग गाह्रो भयो भने यदि पूर्वतिर ढेपेको छ अनि पश्चिमतिर खुल्ला छ, उल्टो भयो नि त्यो। किनभने पश्चिमतिर चाहिँ तपाईँको ढेपेर अग्लो बनाउनु पर्ने, पश्चिमतिरको इनर्जी ब्लक गर्नुपर्ने, पश्चिमतिर गर्नुपर्नेमा पूर्वतिर चाहिँ ढेकिएको छ भने त गाह्रो भयो। त्यही भएर यसरी पूर्वतिर चाहिँ खाली ठाउँ छोड्नुपर्छ भन्ने मुख्य उद्देश्य नै हो यो। अनि अरू कुरा हजुरले यहाँ हेर्नुहोला, हेर्नु, पूर्व दिशामा फोहोर फाल्ने ठाउँ छ, घरको फोहोर सङ्कलन गर्ने ठाउँ स्थान पुरानो भग्नावशेष छ भने घरमा बस्ने व्यक्ति हृदयघातको, हार्ट एट्याकको सम्भावना बढ्छ। हेर्नु, पूर्वमा फोहोर भयो भने त हेर्नु त वास्तु पुरुषको शिरमा पनि फोहोर भयो, भगवान् इन्द्रलाई पनि गाह्रो भयो, अनि पूर्व सूर्यको जुन ऊर्जा प्राप्त ऊर्जा, सूर्यको ऊर्जालाई पनि गाह्रो भयो। हो त्यही भएर फेरि सूर्यले हृदय सम्बन्धी सम्बन्ध हुन्छ। हेर्नु, सूर्य कमजोर हो भने मान्छे जन्मकुण्डलीमा चिनामा हजुर पढ्नुपर्छ नि, सूर्य कमजोर भयो भने के हुन्छ, हार्ट एट्याकको सम्भावना बढ्छ। त्यही भएर यदि त्यसरी पूर्व दिशामा फोहोर छ, फोहोर फाल्ने ठाउँ बनाएको छ, डस्टबिनहरू हरेक कुरा बनाएको छ भने त्यो घरको मान्छेलाई हार्ट एट्याकको सम्भावना बढ्छ, आँखाको समस्या बढ्छ र तनाव हुने गर्छ भन्ने कुरा। अनि अरू कुरा हजुरलाई भनौँ कि भाडामा घर बनाउँदाखेरि चाहिँ घरमा सधैँ माथिल्लो तलामा बस्नुपर्छ। यो कुरा अब यहाँ किन भन्छ भने नि हजुरलाई भनौँ, भाडामा घर यदि लगाउने हो भने भर्सक आफू माथि बसेको राम्रो भन्ने कुरा चाहिँ गर्छ। किनभने त्यो जुन थिच्छ कि इनर्जी जुन हुन्छ नि घरको माथिल्लो भागमा, यो चाहिँ के व्यवहारिक रूपमा पनि होला हजुरलाई भनौँ। किनभने हजुर ख्याल गर्नु त भुइँ तलामा माथि अलिअलि बढी पोजिटिभ ऊर्जा हावाहरू छिर्दैन, हजुर आफै भन्नु। अग्लो घरमा त घाम पनि हावा पनि मजाले खेल्न पाउँछ, अब तल्लो तलामा भुइँ तलामा त भर्सक घाम पानीको सम्मिश्रण राम्रो हुँदैन। त्यही भएर घर मालिक चाहिँ अलिक बढी हेल्दी ह्याप्पी रहनको लागि माथिल्लो तहमा नै बस्नुपर्छ भन्ने कुरा पनि गर्छ। तर सुरुदेखि नै अब सबै राम्रो छ भने त त्यही तले बस्दा पनि फरक नपर्ला। अनि अरू कुरा चाहिँ घरको, त्यही भएर यहाँ कति महत्त्वपूर्ण कुरा छ यो हामीले ख्याल गर्ने कुरा। हेर्नु त, धेरै समय कुनै पनि फ्ल्याट र कोठाहरू बन्द गरेर राखेमा घरमालिकलाई रतन्धो, बवासीर, हृदयघात, एपेन्डिक्स रोगले पिरोल्न सक्छ। सधैँ आए भए पनि उसलाई तनाव दुःख दिन्छ। त्यही भएर बेला बेला चाहिँ कोठाहरू खोल्नु, त्यहाँ हावा ऊर्जामा दिनु, बढाएर सफा गर्नु, बत्ती बाल्नु कारण त्यही हो क्या। त्यो व्यवस्था चाहिँ हाम्रो शरीरको अङ्ग, घर हो हाम्रो शरीरको अङ्ग जस्तै होइन, शरीरको अङ्ग कुनै व्यवस्था भयो भने त्यहाँ रोग उत्पन्न भयो भने जस्तै गरेर यदि हाम्रो घरको पनि त्यही भएर हामीले कोठा कोठामा गएर 7 दिनमा भए पनि एक दिन छुट्टीको दिन हुन्छ, गएर यसो ढोका खोल्ने, केही फोहोर छ भने सब माकुरो जाल साल निकाल्ने, फोहोर गर्ने, अथवा भाडा लागेको छ भने त उनीहरूले गरिहाल्छन्, भाडा लागेको छैन भने आफूले कोठा सफा गर्ने, हेर्ने गर्नुपर्छ भन्ने कुरा गर्छ क्या। किनभने यो निकै महत्त्वपूर्ण कुरा छ। हेर्दाखेरि सिम्पल कुरा हो यो, तर व्यवहारिक रूपमा यस्तो मान्छेले गरेकोमा छक्क पर्नुहुन्छ। हेर्नु त ल, यो समस्याहरू 81 समस्या मान्छेलाई आउँछन् र मान्छे छक्क पर्नुहुन्छ कि वास्तवमा यो त हो त, मेरो कति दिनदेखि कोठा बन्द थियो, मान्छे भाडा पनि लागेन कुरो त्यत्तिकै छ भनेर भन्यो, भरे त्यहाँ गएर खोल्दा हेर्दाखेरि त भिन्नै अवस्था कायम भएको हुन्छ हेर्नु। त्यस कारणले आफ्नो कोठा यदि आफू घरमा त्यही घरमा भयो भने चाहिँ त्यहीँ कोठा छ भने यदि भाडा पनि मान्छे भएको छ भने चाहिँ कहिलेकाहीँ 7 दिनमा एक दिन भए पनि त्यसलाई यसो हेर्ने, खोल्ने, फोहोर धुलो छ कि बढार्ने कुनार गर्ने, यसो हावाको ओहोरदोहोर गर्ने त्यो तरिकाले गर्नुपर्छ। लामो समयसम्म चाहिँ यसरी त्यो घर, किनभने घर हाम्रो शरीर जस्तै त हो नि होइन, कुनै अब ठाउँमा हामीले शरीरलाई चाहिँ प्रयोग गर्ने त्यो लाटो हुन्छ होइन हाम्रो अङ्ग, त्यसै त हो तपाईँको त्यहाँ पनि केही न केही लट्टिन्छ, त्यही कुरा गरिएको छ। यो कुरा छ। अरू कुरा हजुरले हेर्नु, अब घर कम्पाउन्ड अरू दिशाको भन्दा पूर्वतर्फ होचो बनाउनु पर्छ। हेर्नु, मैले हजुरलाई भनेको थिएँ नि कि घर कम्पाउन्डमा दक्षिण पश्चिमतिर अलिक वाग्लो, अलिक अग्लो ठुलो वाल लगाउँदा भयो दक्षिण पश्चिमतिर, तर पूर्वतिर हल्का होचो छ भने पनि हल्का अब हिजो आज अब चोरको बिकबिकी हुन्छ, अप्ठ्यारो हुन्छ, केही न केही वाल त लगाउनै पर्यो। तर दक्षिण पश्चिममा अलिक ठुलो अलिक अग्लो वाल लगाइदिने, यता पूर्वतिर अलिक होचो भए पनि हुन्छ भन्ने कुरा गरेको छ। त्यस कारणले ऊर्जा राम्रो आओस् भनेर हो त्यो। दक्षिण भागमा बलियो हुनुपर्छ, शान्त र गृहकलह कम हुन्छ भन्ने कुरा चाहिँ वास्तुदोष घरमा हुन्छ। अब कति चाहिँ के हुन्छ भने उत्तरतिर मान्छेको पूर्वतिर बढी अग्लो हुन्छ, दक्षिणतिर खुल्ला छोडिदिएको त्यो पनि राम्रो होइन। अब पूर्व दिशामा अब यो त व्यवहारिक कुरा हामीले गर्यौँ, किनभने व्यवहारले पनि सपोर्ट गर्छ। अब के गर्नुपर्दा के गर्ने होइन, पूर्वतर्फको ढोकामा माङ्गलिक वस्तु तोरण लगाउनुपर्छ, अथवा जुन भने नि स्वस्तिका चिन्ह, अब कुनै भगवान्का फोटाहरू, चित्रहरू, मूर्तिहरू अब पूर्व दिशातिर भगवान् सूर्यका यस्ता कुरा राख्दा भइहाल्यो। अनि सूर्य भगवान्को उपासना गर्ने, अर्घ दिने गर्नुपर्दछ। अब जसले हेर्नु त ल वास्तुको पूर्व दिशाको दोष छ अरे, तर बिहान उठेर जहिले नुहाइधुवाइ गरेर अथवा आइतबारको दिन मात्रै भए पनि उसले सूर्यलाई अर्घ दिने पूजा आराधना गर्छ भने त्यो नेगेटिभ कम भइहाल्छ। अनि पूर्वतर्फ सयपत्री फुल गमला राख्नु राम्रो हुन्छ, सूर्य यन्त्र गेटमा लगाउन सकिन्छ र पूर्वतर्फ रातो बत्ती बाल्न सकिन्छ। यसरी अब पूर्वतर्फमा रातो रङको प्रयोग गर्नु, रातो बत्ती बाल्नु भनिन्छ, यसरी पनि उपाय गर्न सकिन्छ। जे होस् भगवान् सूर्यको पूजा आराधना गर्ने र पूर्वतर्फ यस्ता विभिन्न उपाय गर्यो भने वास्तु दोषको समस्या हुँदैन व्यक्तिलाई। यही कुरा हामीले भन्। अब पालो आयो आग्नेयको। आग्नेय भनेको कहाँ हो? पूर्व र दक्षिणको बिचको कोणलाई के भनिन्छ? आग्नेय कोण भन्छ। लेखिहाल्नु जसलाई आउँदैन हजुरलाई अप्ठ्यारो छ भने लेख्नु होला। आग्नेय कोण भनेको दक्षिण र पूर्व दिशाको बिचको कोण हो। हेर्नु आग्नेय भनेको। अब आग्नेय दिशाका स्वामी को हुन्? गणेश भगवान हुन्। हेर्नु आग्नेय दिशाका, र यस दिशाको ग्रह चाहिँ शुक्रले प्रतिनिधित्व गर्छ। हेर्नु आग्नेय दिशालाई गणेशले गर्छन् र शुक्रले प्रतिनिधित्व गर्छ। र वास्तुशास्त्र अनुसार वास्तु हातको बायाँ हात र घुँडा र देब्रे आँखा यो भाग अथवा भगवान वास्तु अङ्ग पनि यो भाग पर्दछ, हात पर्दछ, घुँडा पर्दछ भनेर हामी देख्यौँ कि पूर्वमा। अनि अब हजुरले हेर्नुहोला आग्नेय कोणमा भान्साघर हुँदा हुँदै सँगै टाँसिएर पानीको धार छन् त्यो घरमा स्त्री आलस्य चञ्चल सुई रोग लाग्छ, अथवा पानीसँगै टाँसिनु हुँदैन, आगो पानीसँगै हुनु हुँदैन भनिन्छ। त्यस कारणले भान्सासँगै पानीको पनि ट्याङ्की छ भने त्यो राम्रो होइन, त्यसलाई थोरै डिस्टेन्समा क्रिएट डिस्टेन्स केही न केही त्यसलाई पर सार्नुपर्छ। अनि आग्नेय कोणमा भान्साघर भए पनि सो टुटे फुटेको छ भने पूर्व खाली भएमा बाटो जोड छ भने त्यो घर स्त्री त्यो पनि समस्या टुट फुटेको राम्रो होइन। अनि दक्षिणतर्फ ढोकाको प्रवेश गर्दा भान्सा घर पूर्वतर्फ दिशामा ईशान कोणमा बनाएको छ भने त्यो पनि राम्रो, ईशान कोण र भान्सा राम्रो हुँदै होइन। पूर्व दिशामा ढोका भएको छ र उत्तरमा पर्खाल लगाएर दक्षिणतर्फ खाली छोडेको छ भने इनार छ भने घरको गृहिणी दुर्घटना मृत्यु हुन्छ। आग्नेय कोणमा इनार त हेर्नु सबैभन्दा खतरनाक हो है यो, किनभने आग्नेयको आगोको ठाउँ हेर्नु दक्षिण र पूर्व बिचको कसरी इनार बनाएको छ भने त नि त्यो दुर्घटना त कन्फर्म हुन्छ हेर्नु, त्यो राम्रो होइन। त्यस कारणले हेर्न कस्तो महत्त्वपूर्ण कुरा छ। पूर्व दिशामा ढोका भएको छ, उत्तरमा पर्खाल पनि लागेको छ, र दक्षिणतर्फ खाली छ र आग्नेय कोण दक्षिण पूर्व बिचमा जुन आगोको ठाउँ अग्निको ठाउँ हो नि, त्यो आगोको ठाउँमा यदि इनार बनाएको छ, दक्षिण पूर्वमा इनार बनाएको छ भने त त्यो व्यक्ति घरका व्यक्ति दुर्घटना पर्छन् हेर्न। र यसरी खराब हुन्छ भन्ने कुरा भइहाल्छ। अनि पूर्वतर्फ मुख्य प्रवेशद्वार भई आग्नेय कोणमा अर्को सहायक प्रवेशद्वार भएको घरमा ईशान कोण काटिएको छ भने हेर्नु त ल, जो भगवान शिर काटिने हो कि नि त, भगवान्को शिरै काटिन्छ ईशान कोण काटिएको छ भने। त्यही भएर संरचना बनाउँदाखेरि हामी के गर्छौँ, अर्को ठाउँ छोड्नु भन्ने कारण त्यही हो क्या। आफ्नो संरचना त वास्तु कस्मिक इनर्जी बन्न पायो। हजुरले ख्याल गर्नुहोला, पूर्वतर्फ मुख्य प्रवेशद्वार भई पनि आग्नेय कोणमा अर्को सहायक प्रवेशद्वार भएको हेर्नु र घरको ईशान कोण चाहिँ काटिएको छ भने र वायव्य कोणमा इनार वा नैऋत्यदेखि पश्चिमसम्म भिरालो परेको छ, वायव्य कोणको हावाको ठाउँ, वायव्य हावाको ठाउँमा चाहिँ यदि इनार छ, पानीको स्रोत छ र नैऋत्यदेखि कोणदेखि पश्चिमसम्म भिरालो परेको जग्गा छ र घरको नैऋत्यमा अर्को ढोका पनि छ भने त्यो राम्रो हुँदैन। र त्यस्तो घरमा बस्ने व्यक्ति प्रतिष्ठित भएर पनि आत्महत्या गरेर मर्दछ, किनभने ऊर्जा सकियो नि त, इनर्जी डाउन भयो। इनर्जी दक्षिण पूर्वमा सरी दक्षिण पश्चिममा ढोका हुने बित्तिकै इनर्जी सबै गयो क्या, वारवारी गयो, इनर्जी डाउन हुन्छ हेर्नु, इनर्जी डाउन हुन्छ। अनि पति पत्नीले झगडाले आत्महत्याको अवस्था आउँछ र श्रीमान श्रीमतीको सम्बन्ध कहिले पनि सुध्रिँदैन हेर्नु। यो राम्रो होइन कि यसरी हामी बसेको पनि ख्याल गर्नुपर्छ। एउटा व्यवहारिक उदाहरण हजुरलाई भन्छु म हेर्नु, यो कस्तो रहेछ भने एउटा घरमा सामान्य घर हेर्नु, सामान्य घर, यस एक तला घर, अब वास्तु त केही पनि नमिलेको रहेछ। अनि त्यसपछि के भएछ भने अब ती जाति चाहिँ भनौँ न, सुनारे जातिका रहेछन् मान्छे चाहिँ, सुनारे सुन सम्बन्धी काम गर्ने। अनि के भयो भने अनि उहाँको समस्या के रहेछ, समस्याको हजुरलाई भनौँ म। अनि त्यहाँ वास्तु गएर हेरियो, हेऱ्यो है त, ए वास्तु उता पनि ढोका यता पनि ढोका, उत्तर पूर्वतिर ढोका, इनर्जी आउने ठाउँ चाहिँ केही छैन, दक्षिण पश्चिमतिर ढोका छ। अब वास्तु टोयलेट पनि मिलेको छैन, अरू कुरा मिलेको छैन, केही पनि छैन, गाह्रो। अनि त्यसपछि के भएछ भने हेर्नु, त्यही घरमा भित्र्यार ल्याएको रहेछ तपाईँको त्यो उहाँ त्यो जुन पत्नीलाई ल्याएको रहेछ त्यही वास्तु हेराउने मान्छेले। अनि उहाँले के गर्नुभएछ भने अब पति पत्नी बिच मनमुटाव हुने, पति पत्नी बिच मनमुटाव हुने, पति पत्नी बिच मनमुटाव भएपछि अब झगडा हुने, के हुने, समस्या हुने। अनि बुढाले अर्को बुढी ल्याउनु भएछ। अब अर्की बुढी ल्याउनु भयो, त्यहाँ समस्या झन् त्यहाँ अझ बढ्यो। अनि त्यो सौताले के गरिदिनु भएछ भने सौताले चाहिँ सुतिरहनु भएको थियो, रिस के गरेको थियो। अनि त्यो सौताले चाहिँ अब त्यो बुढाले चाहिँ अब त्यो सुनारेहरूले चाहिँ त्यो तेजाब प्रयोग गरेर सुन पखा के प्रयोग गरेका छन्। अब बुढाको तेजाब कहाँ दिएको थियो, खप्पै मुख अनुहार तेजाब अनुहारमा हालेर मान्छे टाप ठोकी छन्, टाप ठोकी छन् हेर्नु। अनि टाप ठोकिसकेपछि अब तिनलाई चाहिँ पछि चाहिँ उपचार यता गरे के गरे, सबै अनुहार डढेर तपाईँको अनुहार सबै राम्रो सबै डढिहाल्यो, सबै सकिहाल्यो गरो। त्यसपछि अब सौता अनि त्यो ती माइली सौता होइन त, अब माइली सौता त भागि नै हाले, अब अरे कान्छी सौता तिनीहरू दुईजना बस्दा छन् हेर्नु। अनि समस्या अर्को थप के भएछ भने अब छोरा त थियो रहेछ, छोरा बिहे गरेको, छोरा बिहे गरेको, छोरा बुहारी त्यसरी नै झगडा गर्छन्। त्यो बुहारी चाहिँ आफै मट्टीतेल खन्याएर उसलाई घुर्क्याउनु भएको छोरालाई, अब म मरिदिन्छु, त्यही त भने म मरिदिन्छु मरिदिन्छु के भन्नु त, अब उसले पनि अब साँझ ख्याल ख्याल ठानेर उसले चाहिँ आफै त्यहाँ गिलेन मट्टीतेल रहेछ, स्टोभमा भात पकाउने हेर्नु, स्टोभमा अब त्यहाँ मट्टीतेल रहेछ, यसरी खन्याएर चाहिँ उसले उसलाई कोरिछे। अब उसले खोज्छ कि भने ठाँ त्यसलाई खोज्दै खोजेन, उसले सबै आगो लागिहाल्यो, ऊ पनि डढेर सबै खतम। त्यसपछि अनि लु अचम्म भयो, यो साह्रै भयो, मैले पनि त्यही पीडा भोगेँ, अब अहिले मेरो बुहारीले पनि त्यही भयो, के चाहिँ भयो त भनेर चाहिँ लु वास्तु देखाउनु पर्छ, तेरो घर वास्तु बिग्रिएको छ भनेर कसले भन्दैछ नि। त्यसरी वास्तुको लागि आउँदाखेरि त्यहाँ त्यसरी नै समाज पूर्व उत्तरतिर बन्द थियो, दक्षिणतिर र पश्चिमतिर ढोका खोलेको रहेछ, फोहोर त्यस्तै, अनि टोयलेट पनि हरेक कुरा नमिलेको, वास्तु एकदम कमजोरको नेगेटिभ ऊर्जा त्यहाँ बस्दाखेरि अनि त्यो मान्छे जुन मान्छेसँग कुरा गरेको मैले, गुरु दोकानमा दिनभरि काम गरेर कस्तो आनन्द खुसी भएर काम गरेर पैसा दुई चार पैसा गाह्रो पनि हुन्छ, घर आयो कि झगडा हुन्छ, तनाव हुन्छ, गाह्रो हुन्छ भनेर म पनि दुई चार दबाई खान्छु, सबै रोगी रहेछन् त्यहाँ हेर्नु। भन्नुको अर्थ भने हो यसरी रोग लाग्छ, समस्या अलिअलि त हुन्छ, त्यो व्यवहार सबै लाग्ने कुरा हो। तर पनि यसरी किन चाहिँ मर्तले खना खना आगो लाग्छ त भन्दाखेरि पूर्व दिशा बिग्रियो हेर्नु, पूर्व दिशा बिग्रियो, पूर्व दिशा बिग्रियो भने आग लागेको सम्भावना बढ्छ घरमा र त्यो मान्छे पनि जल्ने सम्भावना हुन्छ। हेर्नु त ल, त्यहाँ चाहिँ अनि त्यसपछि मैले त योसँग त्यहाँ धेरै कुरा भनिसकेपछि अब यस्तो कुरा ख्याल गर्छु भनेर अब ती मान्छे के न भक्ति छ न भाव छ, अनि तपाईँहरू के बिहान उठेर के गर्नुहुन्छ, बिहान उठेर झगडा सुरु हुन्छ हाम्रो, बाजाबाज हुन्छ, सौता छ घरमा। अब राम्रा मान्छे असल मान्छे घरमा त बिहान कति राम्रो सङ्गीत सुन्न पाइन्छ, भजन सुन्न पाइन्छ, मिठो सङ्गीत धुन सुन्न पाइन्छ, ध्यान देख्न पाइन्छ, पूजा घन्टी बजेको टिन घरको हुन्छ। त्यहाँ न त्यो घरमा गएको न पूजा कोठा छ न केही छ, सबै उयो छ। अब के भक्तिभाव प्रभु कसरी इनर्जी पोजिटिभ हुनु पर्दैन, पोजिटिभ इनर्जी पोजिटिभ डेभलप गर्नु पर्दैन, कहाँ गयो सबै इनर्जी, सबै इनर्जी सबै सुक्यो त त्यहाँ खङ्ग्रङ्ग भयो त इनर्जी के छ? मान्छेको जिउमा नेगेटिभ इनर्जी छ, रिसारिस हुन्छ, झगडा हुन्छ, घर त्यस्तै वास्तु बिग्रेको छ, उल्टो उल्टो गरेको छ, अनि कसरी त्यो घरमा बस्ने मान्छे सुखी हुन्छन्, कसरी राम्रो हुन्छ? त्यस कारणले यस्ता उदाहरण कुरा गर्ने हो भने हजुरले अब यो सबै क्लासै सकिन्छ हाम्रो, कति छन् कति छन् र पनि एउटा उदाहरण मैले व्यवहारिक रूपमा भने। यस्ता हजुरले काम गर्दा यस्ता उदाहरण कति कति आउँछन् हजुरको अगाडि, यस्ता कुराहरू हजुरले पनि सेयर गर्न सक्नुहुन्छ। जे होस्, पूर्व दिशामा आग्नेय दिशामा यसरी समस्या हुनु हुँदैन भन्ने कुरा चाहिँ हो। अब पाला दक्षिण दिशा हेर्नु। अब दक्षिण दिशाको आफ्नै महत्त्व छ हेर्नु। अब हामीलाई के भन्यो, दक्षिण दिशामा के भने अलिक ठुलो वाल लाउने, पर्खाल लाउने भनेको छ हेर्नु। दक्षिणको आफ्नो महत्त्व छ, किनभने इनर्जी सेभिङ गर्नु पऱ्यो नि त। उत्तर पूर्व पोजिटिभ इनर्जी आउँछ, भाइब्रेसन आउँछ, दक्षिण पश्चिममा त हुनु पऱ्यो हो। अब हेर्नु त के गर्छ भने अब वास्तवमा चाहिँ नेपाल सन्दर्भमा पूर्व दक्षिण हुँदै हाम्रो के गर्छ, सूर्यप्रकाश जान्छ हेर्नु। हाम्रो दक्षिण पूर्वमा सूर्य जान्छ, प्रकाश हुन्छ हाम्रो है। अब अस्ट्रेलियामा अलिक फरक हुन्छ, न्युजिल्यान्डमा अलिक फरक हुन्छ। अब हाम्रो चाहिँ के हुन्छ, दक्षिण पूर्व हुँदै सूर्य जान्छन् हेर्नु, हाम्रो त्यो मध्यतिर पर्छ होइन हाम्रो नेपाल। अब हाम्रो नेपालको केसमा सूर्यको प्रकाश जहिले पनि दक्षिण पूर्व दक्षिण पूर्व भयो, त्यस्तो धेरै उत्तर जाँदैन। अब दक्षिण दिशालाई पितृको त दक्षिण दिशालाई पितृको यमको र भैरवको रूपमा हेर्न अलिकति नेगेटिभ, किन यमराजको दिशामा दक्षिणलाई चाहिँ अलिकति नेगेटिभ भन्ने कारण के हो भने यमराजको चाहिँ तपाईँको ठाउँ हो दक्षिण दिशा भनेको, त्यस कारणले भैरवको रूपमा अब यसलाई पनि हामीले व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा गर्छ। अनि पितृको हेर्न हजुरले ख्याल गर्नु, हामीले यमराजको पूजा गर्नु पर्यो भने, हामीले पितृको श्राद्ध तर्पण गर्नु पर्यो भने पितृको आराधना जहिले पनि दक्षिणतिर फर्केर गरिन्छ हेर्नु। अनि तान्त्रिक, जुन तान्त्रिक खेलाउने व्यक्ति होइन, तान्त्रिक हुन्छ नि, तान्त्रिकले जहिले पनि दक्षिणतिर फर्केर पूजा गर्छन् हेर्नु। हेर्नु त, तान्त्रिकले दक्षिणतिर, हामी पूर्वतिर फर्केर पूजा गर्छौँ नि, हामी उत्तरतिर गर्छौँ पैसा चाहियो भने आर्थिक कुरा हो दोकानमा, अरूलाई न सामान्य अवस्थामा त तान्त्रिकले क्या दक्षिणतिर फर्केर पूजा गर्छन् हेर्नु, उनीहरू उल्टो गर्छन्। किन भन्दाखेरि वास्तवमा त्यहाँ उनीहरूले भैरवलाई मान्छन् हेर्नु। भैरवको पूजा आराधना गर्दा, यमराजको पूजा आराधना गर्दा, पितृको श्राद्ध तर्पण गर्दा दक्षिणतिर फर्केर गरिन्छ हेर्नु। त्यस कारण यसको आफ्नो महत्त्व छ। अब हजुर हेर्नु, घरको दक्षिण दिशामा धेरै जग्गा छोड्नु हुँदैन, यसो गर्नाले यसो धन सम्मान हो। यहाँ घरको दक्षिणपट्टि के हो भने धेरै जग्गा नछोड्ने होइन। अब अलिकति ठाउँ थोरै छोडेर घर घुम्ने दिशा छोडेर वाल लाउन सकिन्छ दक्षिणतिर, तर धेरै खुल्ला उत्तरतिर पूर्वतिर बन्द गरेर दक्षिणपट्टि धेरै ओपन स्पेस राम्रो मानिँदैन, जहाँ चाहिँ सह हुँदैन। इनर्जी के भन्छ, इनर्जी बगेर जान्छ हेर्नु। किनभने हजुरलाई थाहा छ नि, पानी होस् इनर्जी होस् नि बगेर कन्टिन्यू जान्छ, त्यसलाई थुनिएन भने के हुन्छ, त्यो गयो होइन। त्यही भएर इनर्जी के हुन्छ, जान्छ हेर्नु। त्यस भएर दक्षिणतर्फ घरको छत ढलान दक्षिण ढलान भए बनाउनु हुँदैन अरे। त्यही भएर पानी चाहिँ पश्चिमतर्फ हुनुपर्छ कि उत्तरतिर हुनुपर्छ। दक्षिणतर्फको भागमा लगेको पर्खाल चाहिँ आग्नेयमुखी भएर होचो भए अर्थात् पानीको निकास भए आग्नेयमुखी भएर झरेछ भने चोर डाको भय हुन्छ, अदालती किचलो अथवा अग्नि भय हुन्छ भन्ने कुरा गरिएको छ।
अथवा दक्षिणतर्फ अग्लो पर्खाल हुनुपर्छ तर आग्नेय कोणमा होचो हुनु हुँदैन। अथवा हजुरले के बुझ्ने, उत्तरतर्फ पूर्वतर्फ होचो वाल लगाउने र दक्षिणदेखि पश्चिमसम्मको जुन एरियामा चाहिँ अग्लो पर्खाल लगाइदिने र भर्सक अर्को पर्खाल सानो ठाउँ यसो घर घुम्ने सामान्य तरिका ठाउँ छोड्ने तर धेरै ओपन स्पेस नछोड्ने। त्यही भएर जहिले पनि घर बनाउँदा संरचना बनाउँदा दक्षिण र पश्चिमलाई पेल्नुपर्छ हामीले। हेर्नु, जस्तै मैले हजुरलाई उदाहरण पनि देखाएको थिएँ, हेर्नु होइन, उदाहरण पनि देखाएको थिएँ हजुरलाई, सुन्दर सुन्दर दिक्क पनि लाग्ला, चित्र पनि बनाउला। घुम्यो फिर्यो कुरा तिनै जस्तो पनि लाग्ला हजुरलाई, अब व्यवहारिक कुरा यिनै छन्। अब एउटा उदाहरण पनि हेरौँ न त ल। अब हेर्नुहोस्, त्यही मानव संरचना यही भयो अरे, संरचना हाम्रो यही भयो ल। संरचना अब यो नर्थ भयो हेर्नु, यो पूर्व भयो, यो पश्चिम भयो, यो साउथ भयो, यो दक्षिण दिशा भयो। अब संरचना बनाउँदा के गर्ने त ल, अब यो ठाउँमा के गर्नु, अग्लो पर्खाल लगाउने। हेर्नु यहाँ पर्खालहरू लगाउने, पर्खाल पर्खाल पर्खाल, अग्लो पर्खाल लगाएको राम्रो यो एरियामा यतिसम्म पर्खाल लगाएको राम्रो। हेर्नु त ल, यतिसम्म पर्खाल लगाएको राम्रो, अग्लो पर्खाल लगाउने। कहाँदेखि, यहाँदेखि दक्षिण, यहाँदेखि अब उत्तर पश्चिम कति ठाउँ छोड्नु पनि छ, यता पनि पर्खाल लगाउँदा भयो, तर अलि सानो ठिक्क लगाउँदा चाहिँ ल यहाँदेखि नै हेर्नु, यहाँदेखि यहाँसम्म के गर्नु, पर्खाल लगाउने थियो, ठुलो पर्खाल। मैले पर्खालको भाग राखेँ, हजुरले हेर्नु होला, पर्खालको भाग राखेँ, सानो यहाँ घुम्ने। अब संरचना के गर्ने हामीले भने संरचना यसरी बनाउने हेर्नु, अगाडि घर घुम्ने दिशा छोड्ने, धेरै नछोड्ने हेर्नु। ए अब हाम्रो संरचना घर के गर्ने, यसरी बनाउने, घरको संरचना चाहिँ यसरी बनाउने हेर्न। ए ओपन पूर्वमा पनि धेरै स्पेस भयो, उत्तरमा पनि स्पेस अलिकति बढी छ है। अब दक्षिण पछि के वाल ठुल्ठुलो लगाएको छ, यता सानो पर्खाल, यता सानो पर्खाल लगाइँदा भयो, यतापट्टि पूर्वमा अब छ भने हेर्नु सानो पर्खाल लगाइँदा भयो, धेरै ठुलो पर्खाल लगाएर पनि परेन, सामान्य होचो पर्खाल लगाउँदा पनि भयो। त्यस कारणले अब कुनै पनि संरचना जग्गा जति छ हजुरलाई ख्याल गर्ने कि जग्गा चाहे 2 आना होस् चाहे तपाईँको 10 रोपनी होस्, संरचना बनाउँदा जहिले पनि के गर्ने, त्यो टोटल मान्छेलाई सोध्ने, तपाईँ कति एरियामा तपाईँ आफ्नो संरचना बनाउन चाहनुहुन्छ, 10 रोपनीमा हो कि 10 कट्ठामा हो कि 10 आनामा हो कि अथवा 2 आनामा हो, सोध्ने। र त्यो यदि उसले त्यही अनुसारले कति संरचना तयार गर्छु भनेर त्यही अनुसारले हामीले पनि के भने दक्षिण र पश्चिमलाई पेलेर दक्षिण र पश्चिम दिशामा के अग्लो अग्लो पर्खालहरू लगाइदिने, यसरी गर्ने। अब अग्लो पर्खाल लगाइदिने, यसरी तपाईँको संरचना तयार गरिदिने। अब यतातिर खुल्ला छोडिदिने, ओपन स्पेस बढी यतापट्टि बढी हुनु पर्यो। यो तरिकाले हामीले काम गर्नुपर्छ। हेर्नु अब यो संरचना तयार आइहाल्छ। अब मेसिनरी सामान आगो सम्बन्धी काम यो राख्ने, आग्नेय कोणमा राख्ने, उत्तर कोठामा चाहिँ अफिसियल रुमहरू अथवा राम्रो राख्दा भइहाल्यो। गेस्ट रुमहरू यतापट्टि पश्चिमी राख्दा भइहाल्यो, मास्टर बेडरुमहरू बस्ने अफिस रुम यतापट्टि गर्दा भइहाल्यो। Master bedroom M bed MB master bedroom भयो। अनि किचन भयो, केआइटिसी किचन भयो, अथवा चाहिँ इलेक्ट्रिक अप्लायन्सहरू भयो, इलेक्ट्रिक सामानहरू भयो। यतापट्टि के गर्ने, यतापट्टि चाहिँ अफिस भयो हेर्नु, अनि पूजा कोठाहरू भयो, अथवा चाहिँ बच्चाहरूको लागि कोठाहरू भयो, खेल्ने, ध्यान गर्ने, मेडिटेसन गर्ने हरेक कुरा बनाउने ठाउँ भयो। यतापट्टि गेस्ट रुम, जी रुम, मैले जी भने गेस्ट रुम बनाउँदा भइहाल्यो। अब टोयलेट बाथरुम कता यही साइडमा राम्रो, दक्षिण पश्चिममा यही साइडमा राम्रो हुन्छ, ठ्याक्क कोण चाहिँ पार्नु हुँदैन। यो ठाउँमा पनि टोयलेट बाथरुम राम्रो हुन्छ। यतापट्टि वायव्यमा पनि जान सकिन्छ हेर्नु, टोयलेट यहाँसम्म पनि जान सकिन्छ टोयलेट बाथरुमको लागि हेर्नु है। अब यहाँदेखि यहाँसम्म के हुन्छ, बाथरुमको शिर यति चिन्ह पार्ने हेर्नु त, यो शिरको भाग पर्छ नि त, मैले कोरेँ नि, यो लाइन कोरेँ नि। अब यहाँदेखि उतापट्टि के गर्ने, योदेखि मासतिर चाहिँ वर्षको राम्रो कुरा पोजिटिभ कुराहरू गर्ने। अनि भर्याङ भयो, टोयलेट बाथरुम भयो, अरू जे जे पाउँछ यतापट्टि तलतिर बनाउने। भगवान्को वास्तु, भगवान् ठ्याक्कै छाती हृदय, भगवान्को ठ्याक्कै हृदयमा छातीमा र वास्तु पुरुषको शिरमा चाहिँ यसरी यी भर्याङहरू, किचनहरू अथवा चाहिँ टोयलेट बाथरुमहरू नबनाउनु, यसरी ख्याल गर्ने व्यवहारिक कुराहरू हो। यसरी संरचना हामीले ख्याल गर्नुपर्छ। ल, यही कुराहरू मैले यहाँलाई अनुरोध गरेँ कि व्यवहारिक कुरा हामीले उदाहरण पनि हेऱ्यौँ। अब दक्षिणको महत्त्व कुरा मैले गरेँ, यहाँलाई दक्षिणतिर ख्याल गर्नेछ। अनि घर बनाएको दक्षिणतर्फ ओह्रालो परेको छ भने घरमा बस्ने व्यक्तिको व्यवहार अधिक हुन्छ अथवा ऋण बढ्छ।
दक्षिणतर्फ भिराल छ, ऋण बढ्छ, हेर्नु दायित्व बढी हुन्छ। दक्षिणतर्फ खाडल छ, इनार छ, कुवा फोहोर फाल्ने ठाउँ छ भने त्यो घरमा बस्ने व्यक्ति रोगी हुन्छ र अचानक हत्या र आत्महत्याको सम्भावना बढ्छ, खराबै खराब हुन्छ। हेर्नु बलेसीको पानी दक्षिणतर्फ झरी घर बनाउँदैन। अहिले मैले हजुर अस्ति भनेको थिएँ नि, बलेसीको पानी के हुन्छ, बलेसीको पानी चाहिँ दक्षिणतर्फ गर्नु हुँदैन, हल्का बरु उत्तरतिर पश्चिमतिर गएको राम्रो हुन्छ, दक्षिणतिर सिधै आएको राम्रो हुँदैन। यही कुराहरू ख्याल गर्ने। अब दक्षिणपट्टि अब राजीले सोध्नुभएको छ, गुरु पूर्वमै घर छ, ठाउँ छैन र पश्चिममा खाली ठाउँ छ भने के गर्ने? अब यो चाहिँ अब पुरानो देशको लागि भयो। अब हामी सुरुमै हामीलाई भन्दाखेरि त हामी पूर्वतिर पश्चिमतिर पेल्नु, पूर्वतिर खाली ठाउँ छोड्नु भनिहाल्छु हेर्नु। तर समस्या के हो भने अब पुरानो घर हुन्छ नि त, उसले के भने पूर्वतिर ठाउँै छैन, पश्चिमतिर भने अब पश्चिमतिर अग्लो वाल लगाइदिने, अग्लो वाल लगाइदिने, त्यसमा इनार नबनाउने, कुनै बोट बिरुवा रोपेर अथवा केही सब्जीहरू लगाउन सक्नुहुन्छ, तर पश्चिमको अग्लो वाल चाहिँ लगाइदिनुपर्छ हेर्नु, अग्लो वाल पर्खाल लगाइदिनुपर्छ इनर्जी सेभिङका लागि। त्यति गर्दा भइहाल्छ उपाय। ल राजीजी त्यही कुरा बुझ्ने। पूर्वतर्फ पूर्वमा घर छ, पश्चिमतिर खाली ठाउँ छ भने आफ्नो एरियामा अग्लो वाल अग्लो पर्खाल लगाइदिने, अथवा चाहिँ एक मान्छेभन्दा माथि पर्खाल लगाइदिने, मान्छेको यो जति छ मान्छे नदेखिने तरिकाले होइन, अग्लो पर्खाल लगाइदिने, बलियो पर्खाल लगाइदिने, त्यसो गरेर। अनि त्यसपछि तलतिर बोट बिरुवा रोप्दा हुन्छ। द्वार तेज छ भने पनि त्यसो गर्ने, द्वार तेज छ भने पनि मुखद्वार तेज छ भने पनि पर्खाल त लगाउनै पर्छ हेर्नु, किन द्वार अब त्यहाँपट्टि मुख फरेको होला होइन, द्वार छ भने पनि पर्खाल त अग्लो लगाउनै पर्छ दक्षिणपट्टि। ल अब दोषतर्फ दक्षिणतर्फ के छ त्यो कुरो ख्याल गरेर उपायको लागि गर्ने। अब के उपाय गर्ने भन्दा अब खाल्डो छ भने पुर्ने काम गर्नु पर्यो। अनि दक्षिणतर्फ पूजा कोठा छ, अध्ययन कोठा छ भने त्यसलाई सम्भव उत्तरतर्फ सार्ने काम गर्दा भयो। अनि दक्षिणतर्फ पानी ट्याङ्की इनार खाल्डो छ भने त्यसलाई पुरेर चुना हालेर चिनी हालेर तामाको तारले इनारलाई घेर्ने अथवा यसको विधिमा यो इनार तामाको तारले घेर्ने कुरा छ, भर्खर सारेको राम्रो हुन्छ। दक्षिणतर्फ मङ्गल यन्त्र स्थापना गर्ने, दक्षिण पूर्वमा रातो बत्ती बाल्ने, अनि हिटर ग्यास चुलो दक्षिण पूर्व राख्दा राम्रो हुन्छ। दक्षिण दिशा दोष नै हेर्नु, दक्षिण यो व्यवहारिक कुरा छ हेर्नु है त, यो उपायतर्फ जान्छ, यो निकै महत्त्वपूर्ण छ हेर्नु। यो मैले हाइलाइट पनि गरेँ हजुरलाई सजिलो होस् भनेर। ल दक्षिण दिशा दोष छ भने प्रतिदिन कुकुरलाई खानेकुरा दिने। दक्षिण दिशामा जुन यमराजको प्रतिनिधित्व, यमराज द्वारपालहरूले पढ्नुभएको हो कि होइन, यमराजको द्वारपाल हो कि होइन कुकुर बनेको हेर्नु। त्यही भएर कुकुर पाल्ने। दक्षिणतिर समस्या छ, दक्षिणतिर दोष देखियो, समस्या छ, भिरालो छ, अप्ठ्यारो छ, दक्षिण दिशामा समस्या छ भने कुकुरको सेवा गर्ने अथवा यमराजको द्वारपाल होइन, अथवा यमराजले प्रतिनिधित्व गर्छ दक्षिण दिशामा, त्यही भएर यमराजको पूजा गर्न अथवा अब तिहारमा मात्रै पूजा गरिन्छ हेर्नु। त्यस कारणले कुकुरलाई पूजा गर्ने, सम्मान गर्ने अथवा भैरवको पूजा आराधना गर्ने। सबैजना टिपुन त ल के गर्ने, दक्षिण दिशा छ भने भैरव पूजा, अब भैरवको लागि छैन भने शिवजीको पूजा आराधना गर्दा भयो हेर्नु, शिवजीको पूजा आराधना गर्ने। ल यसरी हामी कुराहरू बुझ्नुपर्छ। यहाँ दक्षिणा बटुक भैरवको तस्बिर, अग्नि देवताको अथवा रुद्र देवता, रुद्र शिवजीको स्थापना गर्न सकिन्छ, शिवजीलाई पूजा आराधना गर्न सकिन्छ। र घरको ढोकामाथि, जस्तै हाम्रो राजीले सोध्नुभएको थियो, घरको ढोकामाथि गणेशको मूर्ति अथवा स्वस्तिक चिन्ह राख्ने। अब हजुरलाई यो व्यवहारिक कुरा भनौँ ल, कसैको चाहिँ के भइदियो भने दक्षिणतर्फ बाटो छ, घरको मूल ढोका पनि दक्षिणतर्फै छ भने के गर्ने त भन्दाखेरि यसरी नै मूल ढोकामाथि गणेशको मूर्ति वा स्वस्तिक चिन्ह राख्ने हेर्नु, त्यो राम्रो हुन्छ। अनि त्यसै के भने दक्षिणतर्फ वाल चाहिँ ठुलो लगाइदिने हेर्नु। यसरी कुरा बुझ्नुपर्छ कि दक्षिणतर्फ यसरी हामीले सम्मान गर्नुपर्छ। ल यति कुरा हामीले बढ्यौँ, यो कुरो मैले भट्याएँ, कुराका त्यो बुझ्नुभयो। अब केही व्यवहारिक कुरा पनि छन्, केही सैद्धान्तिक कुरा पनि छन्, यसैलाई हेरेर प्र्याक्टिस गर्दाखेरि अझ क्लियर पनि हुन्छ। ल आज यसरी नै छलफल गऱ्यौँ हामीले। के छ हजुरलाई प्रश्न सोध्न मन लागेको कुरा केही छ भने प्रश्न अनम्युट गर्ने सुविधा पनि यहाँलाई छँदैछ, आफै अनम्युट गरेर बोल्न सक्नुहुन्छ। ल अनम्युट गरेर बोल्नु त ल, प्रश्नहरू केही राखौँ, अब छलफल गरौँ।
गुरु ओम।
ओम हजुर, जय होस्।
गुरु अक्वेरियम कुन दिशामा राख्ने गुरु?
अक्वारियम त स्थानमा राख्ने नि, पानीको स्थान हो त्यो, उत्तरमा अथवा उत्तर पूर्वमा अथवा उत्तर पूर्वसँग पनि राख्न सकिन्छ। भर्सक अक्वारियम चाहिँ कि बरु उत्तरमा कि तपाईँको स्थानमा राखेको राम्रो।
पूजा कोठामा राख्नु भयो नि होइन?
होइन, पूजा कोठामा त अक्वारियम राखिरहनु परेन, पूजा कोठा आफै हो। के गर्नु भने बरु जुन बैठक कोठा हुन्छ नि, बैठक जुन घरको बैठक कोठाको चाहिँ त्यो बैठक कोठालाई सेन्टर मानेर अनि उत्तर पूर्व राख्दा भयो क्या।
हजुर। ए ए। अनि गुरु त्यो ह्यान्डसर्ट पठाइदिन्छु भन्नु थियो, ह्यान्डसर्ट पठाइदिनु भने प्रिन्ट गर्न हुन्थ्यो।
पूजा कोठामा त पठाएको थिएँ नि हजुरले पाउनु नि, त्यहाँ हेर्नु न ग्रुपमा हजुरले हेर्नुभयो क्या, पठाएको थिएँ मैले।
26 पहिलाको त्यो 26 पेज मात्रै पाएँ त मैले, त्यसपछि किन पाइनँ त?
त्यसो एकचोटि हेर्छु त हजुर, त्यहाँ छ चाहिँ एकचोटि हेर्नु त्यहाँ छ दुइटै, मैले नोट 3 पनि पठाएको थियो, दुइटै पठाएको छु, एकचोटि हेर्नु त।
हो। ए हस् हस् गुरु हस्।
हुन्छ, जय होस्। ल ल, अरू साथीहरू प्रश्नहरू के छ भने प्रश्न गर्नु त। ल के छ अब अरू कुराहरू सोध्न मन लागेको कुरा के छ भने भन्नु होला।
गुरु त्यो अब फोहोर मैला व्यवस्थापन चाहिँ कहाँ गर्ने?
हो, फोहोर मैला व्यवस्थापन चाहिँ के गर्ने भने दक्षिणमा र पश्चिममै फोहोर मैला राख्ने ठाउँ हो। तर फोहोर मैलाको एउटा विशेषता के छ भने त्यसलाई छोपेर राखे दोष लाग्दैन क्या हजुर, कुरा बुझ्नु नि, त्यो चाहिँ हामीले बुझ्ने कुरा बुझ्नुभयो। भर्सक पूर्वमा र उत्तरमा चाहिँ फोहोर मैला नराखेकै राम्रो, छोपेर भए पनि। तर फोहोर मैला पनि घरमा त हुन्छ, दक्षिण अथवा पश्चिम दिशामा त्यसलाई तर के गर्ने, त्यसलाई ढाकेर राख्ने हो। त्यही भएर अब फोहोरको लागि चाहिँ एउटा के भने प्लास्टिक राखेर चाहिँ एकदम व्यवस्थित गरेको पाइन्छ। यहाँ अहिले हेर्नु सबै घरमा मान्छे राखेको, अब घर कोठालाई पनि सेन्टर मान्नु, हजुरको घर कोठामा हजुरको बेडरुममा पनि एउटा हजुरले के डस्टबिन राख्दा भयो। अरूले चाहिँ घरको जुन सेन्टर बस्ने ठाउँमा पनि बसेर केही खाइन्छ भने त्यहाँ पनि, कारणले जहिले पनि दक्षिण अथवा पश्चिमतिर राख्ने र फोहोरलाई चाहिँ त्यसलाई व्यवस्थापन गर्ने अथवा छोपेर राख्दाखेरि दोष लाग्दैन हजुर, त्यति कुरो ख्याल गर्दा भयो।
त्यो मैले चाहिँ अब त्यो उसको पत्करहरू हुन्छ, हाम्रो चाहिँ अलिकति गार्डन छ।
हजुर।
अनि त्यो पत्करहरू सोरेर अब राख्नु पर्यो नि त त्यहाँ।
ए त्यो समस्या पत्कर समस्या होइन हजुर, त्यो तपाईँको किन त्यो पत्कर सामान्य हो।
समस्या
त्यो भने यस्तो नि, अब जुन दुर्गन्ध आउने फोहोर हुन्छ नि, यस्तै खानेकुरा सडेको हुन्छ तपाईँको, त्यहाँ फोहोर राखिदियो कुकुरले त्यहीँ तपाईँको सबै चाहिँ भत्काइरहेको हुन्छ। त्यस्तो चाहिँ अब हजुरले त्यो सामान्य पातलो कुराहरू भयो केही त्यस्तो सामान्य कुरा हो, त्यसलाई त यसो व्यवस्थापन गर्दा हुन्छ होइन।
हो।
त्यसलाई त खाल्टो खन्न मले ठाउँ छ भने त खाल्टो खन्न त्यहाँ राखेर मले बनाउँदा पनि भयो होइन। जे होस् त्यसलाई कि माटोले पुर्ने, दक्षिण पश्चिमतिर खाल्टो खन्न त्यसलाई पुरा कि मल बनाउने कि प्लास्टिक त्यही अनुसार राखेर त्यसलाई छोपेर राख्ने, त्यति गर्दा हुन्छ। त्यो सामान्य पातको समस्या, त्यो पातको समस्या होइन हजुर। फोहोरको अर्थ चाहिँ किन दुर्गन्ध आउने खालको र त्यो देख्दाखेरि आफूलाई अप्ठ्यारो, अब पात त ठुलो समस्या होइन नि त, सामान्य कुरा हो।
अनि यो के अरे इनार चाहिँ मेरो ठ्याक्कै आग्नेय कोणमै परेको, तर पानी त्यसबाट तानेर लाने पानी ट्याङ्क चाहिँ मैले पूर्वमा राखेको छु होइन।
हजुर।
अब त्यो इनार चाहिँ अर्कै खन्नै पर्यो, अब त्यो आग्नेय कोणमा भएन होइन।
त्यो राम्रो भएन हजुर, किन आग्नेय कोणा भएन, त्यसको पानी हजुरले प्रयोग गर्नु त्यहीँबाटै भएको हुन्छ। त्यसलाई चाहिँ अब त्यो एउटा तामाको तारले बेर राख्न पनि सकिन्छ भन्ने कुरा पनि छ। भर्सक ठाउँ नहुँदाखेरि अब त्यसलाई उपाय गर्ने हो, तर ठाउँ छ भने चाहिँ भए त्यसलाई व्यवस्थापन गर्नु नै राम्रो हुन्छ। भर्सकहरूको उत्तरमा अथवा उत्तर पूर्वमा ठाउँ छ भने
अनि मेसिन चाहिँ त्यहीँ राख्दा भयो होइन, मेसिन त ठिकै भयो।
हजुर।
पानी तान्ने मेसिन त ठिकै भयो, तर त्यो इनार चाहिँ त्यहाँ ठ्याक्कै आग्नेय कोणमा पऱ्यो कि।
हो, त्यो राम्रो। अलिकति झगडामा रिसारिसको कुराहरू अलिकति तनावको मात्रा बढाउँछ क्या त्यसले, किन आगो र पानी भयो अनि मान्छे राम्रै ज्ञानी भए तर किन प्याचर पुच्च भन्न मन लाग्छ भन्ने खालको अवस्था त्यसले क्रिएट गर्छ। मान्छे त साह्रै मिठो कुरा गर्ने, तर किन अलि बढी रिस उठ्ने, किन प्याच भन्न मन दुखाउने, मन दुखाउने भन्ने खालको पर्न सक्छ। त्यति कुरो ख्याल गर्दा भयो। अनि अलिकति पानी सम्बन्धी समस्या, अलिकति दुख्ने पोल्ने शरीरमा घोच्ने पनि के, अलिकति आगो पानी भएपछि शरीरमा अलिकति आगो र पानीको मान्छेले शरीरमा के
त्यो हुन्छ, त्यो हुन्छ हो। त्यसले कहिले काहीँ दुःख दिन्छ हो।
दुख्ने कुराहरू। ल ल, धेरै धेरै धन्यवाद छ हजुरले।
त्यसलाई मैले चाहिँ इनारमा चाहिँ पूजा चाहिँ गर्ने गरेको छु होइन, अब त्यो शान्त
त्यो राम्रो हो, त्यो राम्रो राम्रो, तर त्यो पूजा गर्ने एउटा सामान्य पक्षमा पऱ्यो, तर भर्सक त्यसलाई ठाउँ छ भने चाहिँ व्यवस्थापन गरेकै राम्रो हुन्छ हजुर।
ए ल, अब त्यो चाहिँ विचार गर्नु पर्यो।
हुन्छ, हस्, धन्यवाद छ। ल, समय हाम्रो सकियो। यहाँ सबैलाई हार्दिक धन्यवाद छ। कति राम्रो आनन्दले पढ्यो पनि, ध्यान दिएर सुन्नुभयो, यहाँ ध्यान सुन्दा भन्न पनि मन लाग्छ, कति राम्रो भयो। यहाँ सबैलाई हार्दिक धन्यवाद भन्दै हाम्रो अन्त सर कतिजना पनि व्यस्त हुनु, कति साथी कतिजना हाम्रो दुईजना साथीहरू हुनु भएको छैन, उहाँहरूलाई पनि यसो क्लासमा आउन अनुरोध गर्दै म आजको सम्पूर्ण कक्षा
गुरु, त्यो 3 भेटियो, 2 त भेटिएन। लौ न, अरू अरू कसैसँग छ भने फरवर्ड गरिदिनु न।
एक र 2 एउटैमा छ हजुर, 1 र 2 एकै ठाउँमा छ।
26 पेजको त 1 र 2 सँगै हो, 26 पेजको?
हजुर।
ए, त्यसपछि 3 हो एकैचोटि।
मैले त्यो पहिलाको नोट चाहिँ भेट्या रहेनछु, अहिलेको चाहिँ भेटेँ, पहिलाको चाहिँ भेटिनछु।
ए हुन्छ, एकचोटि त्यहाँ हेरौँला नि प्रभुलाई, यहाँहरूलाई त एकचोटि हेरेर त्यहाँ अप्ठ्यारो छ भने केही गरौँला त्यो। तर यसो छ, पहिलाको नोट चाहिँ त हाम्रो पहिले बेसिकमा पनि थियो भने बेसिक हजुरले पढ्नु, बेसिकमा पनि थियो भने हामीले सेन्ड नगरेको पनि होला, र पनि हुन्छ, एकचोटि चेक गरौँला।
ए।
हस्, धन्यवाद। समय हाम्रो सकियो। यहाँ सबैलाई हार्दिक धन्यवाद भन्दै आजको सम्पूर्ण कक्षा यहीँ समापन। आज हाम्रो हजुरलाई भनौँ ज्योतिष दिवस हो, आज हाम्रो आज ज्योतिष दिवस हो। ज्योतिष दिवसको भएको हुनाले यहाँ सबैलाई यहाँ सबैलाई शुभकामना।
शुभकामना छ गुरु, शुभकामना छ।
ज्योतिष शास्त्रमा हजुर अगाडि बढ्नुभएको छ। आफ्नो हामी ज्योतिष शास्त्र के भन्छ, अब ज्योतिषहरू म्याक्सिमम् चाहिँ हामी आफ्नै भलो सोचिरहेछौँ, तर ज्योतिष दिवसको अवसरमा हजुरलाई म के भन्छु भने अरूको बारेमा हामीले अरूको जीवनमा राम्रो ल्याउने प्रयास हाम्रो हुनुपर्छ र आफ्नो जीवनमा त्यसै राम्रो बढ्छ भन्ने कुरा चाहिँ यो हामीले आफूले पनि अनुभव गरेको कुरा हुनाले पहिले पहिले हामी पनि त्यस्तै त्यस्तै थियौँ। हेर्नु, अलि बढी आफ्नै कुरा कसलेबाट कति पाएँ, कसले के गरे खाएँ, त्यही कुरा अलि बढी मनमा खेल्थ्यो। तर हिजो आज धेरै कुरा चेन्ज भएको छ यो अभ्यास गर्ने क्रममा। त्यो हजुरले पनि यहाँ सबैजना ज्ञानी भलादी विद्वान व्यक्ति हुनुहुन्छ, पक्कै पनि यहाँले त्यसले प्रयोग राम्रो तरिकाले प्रयोग गर्नुहुन्छ र अरूको जीवनमा कसरी पोजिटिभिटी ल्याउन सकिन्छ, कसरी हाम्रो कारणले कोही मान्छे अलिकति खुसी हुन सक्छन्, कसरी अरू घर कसरी राम्रो हुन्छ, त्यो कुरामा हाम्रो ध्यान जानुपर्छ। र ज्योतिष दिवसको अवसरमा यहाँ सबैलाई ती कुरा मनमा आओस् र अटोमेटिक आफ्नो राम्रो हुन्छ। फेरि हेर्नु, अरूको राम्रो सोच्ने बित्तिकै कामना प्रार्थना आफ्नो त भगवान्ले हामीलाई हेरिदिइहाल्नुहुन्छ। त्यस कारणले यही प्रार्थना गर्दै गर्दै अरूको राम्रो होस् र त्यो अरूको बारेमा अरूको खुसी अरूको आनन्दमा आफू रमाउने वातावरण हाम्रो सबैको जीवनमा बनोस् भन्दै भन्दै म यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको सम्पूर्ण कक्षा म यहीँ समापन भएको घोषणा गर्दछु। जय श्री कृष्ण।